तपाईँहरू खिच्न मिल्दैन है। ल, विकास गर्नुको लागि विनाश गर्नुपर्छ, विनाश, यो विनाश भइरहेछ, तर गर्न खोजेको चाहिँ विकास हो।
आमामा कस्तो दामी रहेछ है रुख त, एक नम्बर रहेछ नि त। अनि
यो वनले लगेको, यो वन।
हजुर वनले नै यो ड्रेस लाएर
ल ठिक छ है, स्माइल। सन्चो छैन, ल भयो।
हामी म चाहिँ मकै पोल्दैछु, खाने गाहकीहरू बसिराख्नु भएको छ। यहाँ भिडियो गरेको छ कसले, अब मलाई चिन्नुहुन्छ पनि होला है। यहाँ उहिलेदेखि नै बेलडाङ्गीमा मकै पोल्ने प्रधानी कान्छी म।
बेलडाङ्गीको आउनुभएको बेलामा निस्किनु होला, म यहीँ हुन्छु।
तपाईँहरू आउनुभएको बेला यहाँ निक्लिनु होला, म मकै खुवाउँछु मिठो मिठो।
फिल्म हल हजुर यही हो, टिकट कहाँ काट्ने हो यहाँनिर?
त्यो यही अगाडिको नि होइन,
अरे मुना भन न अब
के भन्नु
यहाँको कथाहरू। झर न, झर झर
हेर्नु आइन्थ्यो
अन्त त
झर न, कस्तो लाटी रहेछ, झर भन्दैछु। फिल्म हेर्न जाउँ भनेको,
खोइ त अनि फिल्म हलै छैन, उयो मात्रै छ, गेट मात्रै छ, हल छैन।
टिकट काट्ने
भित्र लागिरहेछ फिल्म हल, फिल्म हिँड न
भाइले लिएर टिकट काट्नु, वा ऊ भाइ गइसक्यो टिकट काट्नु, उहाँ
ल, फिल्म हेर्न हिँड समाउ न।
नआउने न।
माइली जेठी हो त
तीन बहिनी अनि दुई छोरा, एक छोरा यता एक छोरा यता।
दुई भाइ त्यहाँ पनि दुई भाइ नै भनौँ न,
हजुर
दुई भाइ अहिले त दुई भाइ।
अब उसको गुरु हो, अब दुई भाइ नै छोरै जस्तो त हो।
दुई भाइ। ल सही हो, जाउँ। हुन्छ आन्टी, धेरै धेरै धन्यवाद। ल हामी अशोक दर्जीको घरमा आइयो आज। ल so hello beautiful beautiful people, नमस्ते। यो चाहिँ नयाँ भिडियो होइन, योभन्दा अघिल्लो भिडियो चाहिँ हाम्रो यहाँ नानीहरूको गुरुको घरमा आएको थिएँ, अनि बहिनीसँग भेटघाट भयो, खानेकुरा मिठो थियो
त्यसरी भन्नुहुन्छ अरे कि याद रहेछ।
भयो। गुरुले मिठो मिठो खानेकुराहरू बनाउनु भएको रहेछ, त्यो खाएको भिडियोहरू तपाईँले हेर्नुभयो होला। यो चाहिँ नेक्स्ट भिडियो हो। यहाँबाट चाहिँ हामी पथरीमा, सरी बेलडाङ्गीमा मुनाको साथीभाइहरू इष्टमित्रहरू सबैलाई चाहिँ बाई बाई, हामी फेरि अर्को कुनै 2-4 वर्षमा तपाईँहरूको आशीर्वाद लिएर फेरि आउनेछौँ भन्दै भन्न जान लाग्छु म त। हो त्यो भ्लग। त्यसपछि चाहिँ हामी उता फुड हन्ट, म खान्छु कि खाँदिनँ थाहा छैन, त्यहाँनिर जाउँ जाने हो। बुवा बस्नुहुन्छ भने तिमीहरू हिँड घुम्नलाई, एक्लै बस्न सक्नुहुन्छ? मैले भनेको नानी पनि बोकेर हिँड्दा हुन्छ नि त।
होइन होइन हुन्छ।
होस् ए ल ल, त्यसो भए अब अर्को 3-4 वर्षमा हामी आयौँ भने अनि सँगै जानुपर्छ घुम्न है त।
भोलि
ल ल गएको, ल ल बाई बाई।
आएको बेला
अब भएन भने भरे बेलुका यसो अनि थकाली भन्दा थकाली सेकेन्ड थकालीतिर अघि सेकेन्ड थकाली भन्दा ठिकै छ।
यता भरे कुरा गरौँ न नि त्यहाँ हुँदै गर्दा क्या।
अब फेरि कहिले भेट होला नहोला होइन।
फेरि हामी उहाँ चपेटी जान्छ के अरे उता जान्छौँ न फुड हन्टको लागि, अनि त्यता फुड हन्टको लागि जानु हो नि त, भिडियो गर्नुको लागि त।
हजुर
भयो भने म फोन गर्छु, फोन। ल हामी चाहिँ अब गुरुको
ल गयौँ है।
ल बाई बाई नानी।
घरबाट निक्ल्यौँ,
यो चाहिँ हल्दा चोक भन्छ दमकको।
हल्ला चोक।
हजुर यता गयो भने यहाँ माथि ढकाल चोक भन्ने छ, ढकाल चोक हो। अनि यहाँ माथितिर अब उयो ट्रक भएकोदेखि माथि चाहिँ फेरि कुमाल चोक भन्छ, कुमाल चोक। चोकको नामहरू चाहिँ त्यस्तो त्यस्तै छ। यहाँ डबल टोल विकास संस्था भनेको यता पर सानो सानो टोलहरू यिनीहरू चाहिँ। सायद दिदीहरू हुनुहुँदा यहाँ हुँदो घर यस्तो थिएन भने
धेरै त
खुल्ला थियो, अहिले यस्तो भइसक्यो। अब अर्को नेक्स्ट टाइम फेरि आउनुभयो भने माथि पनि ठ्याप्पै हुन्छ जस्तो लाग्यो।
अर्कै फेरि
त्यही हो
मैले सोचेको कम्पनीमा काम गऱ्यो भने त घुमिबस्नु पाइन्छ। गफ पुरा।
कुरा। यो चाहिँ कुमाल चोक भन्छ। यो त्यस्तो चोक ठ्याक्कै चोकै चाहिँ छैन, तर यो एरियालाई कुमाल चोक भन्छ। सिसा ऐना छैन ऐना भनौँ भन्दा सिसा ए के अरे साइकलको ऐना छैन, अघि केटाहरू जस्तो कारलाई ऐना छैन ऐना भन्दै थियो। ग्याप भयो, निरन्तर हिँडिराखेको छ है यो बाटो, पुरै हिँडाइ भयो, फेरि ग्याप भयो। त्यहाँ निस्कि
यो चाहिँ बेलडाङ्गी वान होइन मुना?
पनि ढाल्यो होला है।
अब आज सायद ढाल्यो बेलडाङ्गी वान
बेलडाङ्गी वान, बेलडाङ्गी वान होइन? ल बेलडाङ्गी वानको चोकमा चाहिँ रुख ढाले ठ्याक्कै आज रोड बढाउनको लागि चाहिँ भन्दै थियो। अनि ठ्याक्कै यता चाहिँ हामी हिँडेकै नै छ, 10-15 दिन भइसक्यो। ए रुख ड्याममै ढालेछ, कहाँको ढालेछ? विकास गर्नको लागि विनाश गर्नुपर्छ अरे क्या, विकास गर्नुको लागि विनाश गर्नुपर्छ अरे होइन, विकास गर्नुको लागि विनाश गर्नुपर्छ। रिङ रोड यहाँको ढाले रहेछ, यहाँको रुख ढाले। तपाईँहरू खिच्न मिल्दैन है। ल विकास गर्नुको लागि विनाश गर्नुपर्छ, विनाश, यो विनाश भइरहेछ, तर गर्न खोजेको चाहिँ विकास हो। नजिकैको मान्छेहरूलाई दाउरा दामी भयो, ड्याममै ढालिदियो, दाउरा ओसार्दै हुनुहुन्छ। सही हो। गएको गएको कुरो गएको
के भयो?
गएको आजको प्लान अर्कै हो नि त।
तपाईँ झन् भुलिरहेको छ धेरै।
ल यहाँ वन अफिसको पनि रुखहरू ढालेछ, यहाँ पनि डल्लै। हजुर
तपाईँहरू चिन्ता नगर्ने, म यसको लागि सफा गरिदिन्छु।
हजुर,
अरू त पछाडि अब यो सडक बनिकन रोड बनिकन यसलाई रङ लाउने भए पनि म त्यो पनि सहयोग गरिदिन्छु। हजुर, टिका बोजूलाई धेरै धेरै धन्यवाद। तपाईँले चिन्ता नगरे हुन्छ, म यहाँ सहयोग गर्छु यस सरसफाइहरू।
धेरै धेरै धन्यवाद,
धेरै धेरै अब तपाईँलाई पनि धन्यवाद मेरो तर्फबाट। तपाईँले पनि मलाई धेरै धेरै धन्यवाद दिनु। यति नै छ, नमस्कार, आशीर्वाद दिनु।
आशीर्वाद दिनु होइन। ल हुन्छ, बाजेसँग सानो भेटघाट थियो, सक्यो, भेटघाट सक्यो होइन।
फेरि अर्को बेला हामी निस्किन्छ नि।
ए जाने बेला हुन्छ, कहिले
हुन्छ,
ल बाई बाई।
जानुहुन्छ है? आउनुहुन्छ नि? आउनुहुन्छ।
आउँछु होला खेप बा।
हजुर, अहिले चाहिँ के अब काठमाडौँतिर जानुहुन्छ?
ल अब काठमाडौँतिर जानु।
ए हवस्।
एकैछिन गुरु गुरु एकछिन ल। धुलोले जस्ताको त्यस्तै बनाइहाल्यो, पुरै धुलो। अब तपाईँको यहाँनिर नि रुख काटेर ढालेको रहेछ होइन, तपाईँको हेर्नु नि धुलो आएर जस्ताको त्यस्तै। त्यही भएर चाहिँ हामीले पेन्ट नगरेको नि त। बाजे त होइन, मेरो त बाउ पर्छ त, बाउको फोटो चाहिँ अहिलेसम्म टल्किरहेको छ, टल्किन चाहिँ अरू चाहिँ अलि मधुरो मधुरो फोहोर भयो। त्यही हो, पुरै रुख काटेर डङ्गै। यहाँनिर अगाडि हेर्नु, अगाडि अब यो दुईवटा रुख पनि जान्छ अरे। यो यिनीहरू, यो चाहिँ बच्छ होला, यो चाहिँ बच्छ होला, यो दुईवटा पनि जान्छ। यो रुख पनि काट्ने अरे, यो रुख पनि काट्ने अरे अस्ति भन्दै हुनुहुन्थ्यो। अनि यो दुईवटा, ऊ त्यो तिनवटा, एउटा त लडाइ पनि सक्यो। गएको गुरु म अगाडि बस्छु। बाबा बोजो बोजो अलिकति।
काहीँ गर्नु हुँदैन फेरि डबल।
काम गर्ने मान्छेहरू सस्तो छ कम्पनीको। ए होइन ढालेको के छ।
यो रुख पनि जान्छ।
यो बिचमै छ नि त
कहाँ हो यो अहिले?
के हो भाइ?
यो बाङ्गे बजार। हुन्छ म हेर्छु ल। किन यो चक्का घुम्दा पो बज्छ कि?
बाङ्गे बजार। ए
हजुर कति रोकेकै ठाउँमा हेर्नु पर्यो भनेको हुन्छ होला त्यहाँ। तपाईँहरू गफ गर्दै गर्नुहुन्छ।
यो मान्छेहरूले सबै लगेको काट्दै,
यो होइन वनले लग्छ यो।
अनि यो मान्छेले लगिरहेको छ त।
यो हाँगा बिङ्गा चाहिँ हो कि अरू चाहिँ वनले नै हो। आमामा कस्तो दामी रहेछ है रुख त, एक नम्बर रहेछ नि त। अनि
यो वनले लगेको, यो वन
हजुर वनले नै हो। यो ड्रेस लाएर आउनु
रुख ढाल्ने यहाँ मान्छे जनताहरू चाहिँ खुसी खुसी छन्, दाउरा पाउँछ भनेर।
जति सुनिँदैन थियो ढाल्छ भनेर होइन, आज ढालिहाल्यो।
ल भाइ यहाँ दोकानमा
फलफुल।
नमस्कार, भिडियो गर्दा हुन्छ, भिडियो गर्दा हुन्छ, हुन्छ ठिक छ। ए तपाईँको हुन्छ नि, के फरक पर्दैन नि।
हाम्रो चाहिँ नगर्नु, यता गर्नु न उहाँको।
ए
हामी साउजी हो उहाँ, हामी त अब होइन।
र अलि अप्ठ्यारो हुन्छ नि तपाईँहरूको नगर्दाखेरि, पुरै घुम्न, तर पनि ठिकै छ। पहिला उयहाँनिर एकजना अङ्कल हुनुहुन्थ्यो नि, उहाँको मोटे मोटे हुनुहुन्थ्यो, स्याउ बेच्ने कहाँ हुनुहुन्छ?
स्याउ बेच्ने अहिले छोड्नु भयो कि टेम्पो कुदाउनुहुन्छ?
अहिले छोडेर टेम्पो कुदाउनुहुन्छ।
ले
हजुर
एउटा दिनु,
म खोज्दा खोज्दा हैरान। मैले पहिला भिडियो गराएको थिएँ क्या युट्युबमा, उहाँको भाइरल गर्थ्यो। अनि उहाँ पनि बाहिर युएसमा पनि मान्छेहरूले चाहिँ त्यो उहाँ चिन्नुहुन्छ अरे भन्दै हुनुहुन्थ्यो क्या। अनि आज पनि आएर ए टेम्पो पो कुदाउनु थाल्नुभयो अहिले? ए के अँ त्यही त, तपाईँलाई डिस्टर्ब गरेँ सरी है दाइ।
अब त्यताबाट सबै हटाइ गयो होइन, त्यही भएर
ए होइन होइन, हुन्छ।
अहो कस्तो शीतल पो रहेछ दाइ। ए हजुरको शुभ नाम चाहिँ दाइ?
रमेश मेहता।
रमेश मेहता। कस्तो फ्यान्सी नाम रहेछ तपाईँको त, पुरा हुन्छ नि हिन्दी फिल्म पनि खतरा बजेटवाला फिल्महरूमा युज गर्ने के भन्छ नाम क्या।
माटा
एउटा अर्को दिनु।
कति महिना छुट्टी आउनुभयो?
हजुर छुट्टी हो 2 महिनाको।
2 महिना।
हजुर
2 महिनामा गइसक्यो होला कति।
अँ 1 महिना गयो नि, बिरामी भएरै गयो नि त। तपाईँको त खेतै मिल्छ है? अँ बिरामी भएरै गयो, बिरामी भएरै गयो नि त, अहिले नै बिरामी छ।
सोधले नि
हिजो अस्तिको त्यो के अरे हावापानी आयो नि, त्यसले चाहिँ बिरामी धेरै गरायो।
मौसमै त्यस्तै छ हौ अहिले सबैको।
ए भनेपछि टेम्पू पो कुदाउनु थाल्नुहुन्छ है। 30 वर्ष स्याउ बेच्नु भएको भन्दै हुन्थ्यो, 20, 25, 30 वर्ष, धेरै वर्ष।
पहिला थुप्रो वर्ष स्याउ बेचेको हो नि, अहिले टेम्पो
अनि लास्टमा आएर टेम्पू है। ओ my God.
मैले नै बेचेको 13-14 वर्ष भइसक्यो है।
हो।
पहिले साइकलमा बेच्थेँ नि त अब साइकलदेखि उहाँहरूको यतापट्टि थियो, हाम्रो त्यहाँ।
हो र, साइकलमा बेच्नुहुन्थ्यो?
अनि त्यति मात्रै लानु पर्ला, यसमा हालिदिनु नि त्यो।
ओहो त्यस्तो है।
त्यहाँ बेलडाङ्गी
तपाईँ चाहिँ एकदमै मान्छेहरूलाई इन्सपायर गर्न एउटा पात्र हुनुहुँदो रहेछ। साइकलमा त्यसरी दुःख गरेर अहिले पसल खोल्नु भनेको ठुलो सङ्घर्षको एउटा सफलता हो नि त, होइन र?
हजुर,
बाहिर साइकलमा ठेल्नुहुन्थ्यो त्यस्तो टाइपको कि एउटै ठाउँमा राख्नुहुन्थ्यो?
एउटै ठाउँमा राखेर, एउटै ठाउँमा राख्थ्यौँ साइकल चाहिँ एउटै ठाउँमा, तर गोदाम चाहिँ सानो थियो एउटा, सामान ल्यायो त्यो गोदाममा राख्यो, त्यहाँ गोदामबाट ल्याएर साइकल बेच्यो।
कति भयो त?
तर बाहिरै हो नि त।
उयो डाइजेस्टिभ बिस्कुट पनि हालिदिनु।
हजुर, बाहिरै यस्तो दोकान थिएन बाहिरै। एउटा बिस्कुट हालिदिनु।
त्यस्तो राम्रो है। तपाईँहरू जस्तो मान्छे यहाँ नेपालमा भयो भने विदेश जानु पर्दैन क्या, तर दुःख चाहिँ गर्नुपर्छ होइन।
दुःख गर्नुपर्छ, मेहनत चाहिँ गर्नु पर्यो।
पैसा त अभियसली कमाएकै होला, नभए त यत्रो स्टोर त अभियसली खोलेको होइन, होइन? पैसा कमाएकोमा त दुई कुरा छैन। सही छ, सही छ। के छ हजुर? हजुरको शुभ नाम?
भतिजो
त नाम भन्नु न। तपाईँ त ह्यान्डसम हुनुहुन्छ यार।
रोशन कुशवाहा।
फिल्म खेल्न जानु 100% पास हुन्छ तपाईँ।
कति भयो भाइ?
500।
फिल्म खेल्न जानु कि
500 ठ्याक्कै।
तर लजाउँछ कि
यस्तो लजाएर चाहिँ काम छैन। ह्यान्डसम यसरी हेरेर छाती चौडा गरेर अनि बोल्नु, ल छाती चौडा गरिहाल त भाइ। उठ ल, उठ न। हो, छाती चौडा गर, छाती चौडा गर यस्तो होइन, यस्तो होइन, यस्तो छाती चौडा, हात यस्तो हो, नभएको छाती पनि उठाउनुपर्छ।
यस्तो गर्नु।
हो सही हो, ल सही हो, ल ठिक छ भाइ, thank you. पैसा तिर्यो? ए ल पैसा तिर्सेर ल। बाङ्गे बजारको हाम्रो गुरु चाहिँ अलि टेम्पो कुदाउनु थाल्नु भएछ त।
आउनु अरुण, तपाईँले गर्छ है।
ए युट्युबमा आउँछ त, युट्युबमा
मैले गेस गरेर बसेको त्यो प्याकेट खाएको
मकै पोलिरहनु भएको रहेछ। भिडियो गर्नुपर्ने टाइम नभएर, नभए त्यहाँ गएर भिडियो गर्थेँ।
यो मकै पोलेको पहिले एकजना को पनि एक्सपिरियन्स मजाले भिडियो गरेर जानुभयो क्या। उतातिर के छ, मकै हुन्छ?
हुन्छ, तर त्यो पोलेर खाने भन्ने हुँदैन, घरमै ल्यायो।
ए हुन्छ नि। ए उसिन्यो खायो। अब पोल्नलाई त दाउरा हुँदैन होला होइन?
हुन्छ पोल्नुलाई,
ए
कोइला हुन्छ नि।
ए कोइलाहरू किन्न पाउँछ?
अँ
ए अनि कोइला चाहिँ कहाँबाट ल्याउँदो रहेछ हौ?
कोइला नि भाइ, त्यो अर्कै खालको कोइला हुन्छ नि त्यो।
ए त्यो इन्डियामा निकाल्छ अरे त्यो रेल हुँदो लाउने।
अँ डल्लो खालको हुन्छ नि। अँ अँ अँ
ए ट्रेन त त्यो बेगर नहुँदो रहेछ नि त होइन? कि मेट्रोहरूलाई पर्दैन होला? कुनै कुनै ट्रेन हुन्छ त्यो कोइला लाउनै पर्छ अरे नि त,
पुरानो होला होला।
पुरानो खालको होला। अहिले त सबै लाइनबाट चल्ने छ प्राय, छिटो सजिलो, आवाज पनि आइपुग्यो होइन?
आइपुग्यो, लच्चुको घर आइपुग्यो, घाँटी ट्याप्पै सुक्यो मेरो।
हिजो फाइनल्ली राम्ररी प्र्याक्टिकल गरियो यसको होइन, भाँडै राखेर।
बाजे ए सुतिरहनु भएको होला।
पब्जी खेल्नु भएको तपाईँहरूले? पब्जी खेल्नु भएको? Free Fire.
घाँसमा घाँस बस्नु न।
बाजे नमस्कार।
बाजे नमस्ते भन्नु
नमस्कार।
नमस्कार गरिरहेको छु त, मभन्दा अगाडि मेरो घाँटी कि बाहिर बस्ने अलिक शीतल हुन्छ।
भाइ आऊ यहीँ बस। आज फलफुल लिएर आएको बोजू नमस्ते। सन्चो भएन फेरि? ल्याएन नि अस्ति साँझ। उयो खै कस्तो छ बाटो
मुढा ल्याउनु
खोकीले नि।
यता बस्नु ल, मुढा ल्याऊ।
छिर्ने बेला भइसक्यो हौ म त। आइ हौ, हिजो पनि जानु सकेन मोरममा, आज पनि जानु सकेन।
उहाँनिर ए
बस्नु नि ठुली,
आउनु ठुलो
जाने हो, तिर्खा लागिरहेको छ। अब पानी खानु एकछिन बस्नु पाउँदैन, के गर्नु।
बस्नु र भयो, तिमी र म त यतिकै म यति यहाँ खाली छुइनँ।
अझै सकेको छैन, दिनु छ पानीहरू त दियो।
बस्दै आएको कि जाने हो?
जाने अब बिदा माग्दै हिँडेको यहाँनिर निस्किनु जाने बेलामा बाजे बोजूलाई जाने भनेर जाउँ भनेर खोकी लागिरहेको छ। म नि बल्ल बल्ल आज चाहिँ अलिक आराम भएको जस्तो लागेको थियो, खोकी
होइन, मलाई पनि जाति भएको पो थियो, जाति भएको थियो, खै के भएर दोहोरियो दोहोरियो, खानु पनि खाएको छैन, बिसाउने थोक पनि।
फेरि फिर्केर आए जस्तो। यहाँ बस्नु त बाजे,
बोजूसँग गफ गरेँ त
यता आएर खिचिदिनु नि।
ल यस्तै बस्नु।
कस्तो बस्नु त अब।
बिरामी हुनुहुन्छ, उठेर खिच्नलाई बरु यसरी नै ठिक हुन्छ है।
बस्नु।
अलि नजिक बस्नु त बाजे। ल ल ठिक छ है। स्माइल।
सन्चो छैन।
सन्चो छैन? ल राम्रो आएको छ।
आज त फोटो खिच्नु पनि पऱ्यो।
आज फोटो खिच्ने दिन।
अघि सब्जी बारे भक्कु फोटो खिचेर लग्यो।
हजुर कहाँ खिचे अरे? कसले खिच्यो?
अघि
कसले लग्यो?
ए त्यो पानीको
यहाँ त्यो दमकलको,
तपाईँको फोटो खिचेको थियो?
हजुर
कसको फोटो खिचेको अघि चाहिँ?
बाजेको अरे उहाँ कलमा।
उसको तल दमकलमा कि त्यहाँ पानी हेर्नु आएको रहेछ, पोहोर निकालिदिएको थियो कि।
त्यो दमकल बिग्रेको भनेर हेर्नु नै आएको।
अनि
अनि सब्जी खेतीहरू कतिको लागेको छ भनेर त्यही पनि चेक गर्न आएको छ। सबै देखायो, यो हो यो हो, यसरी लगाएको छु, यसरी लगाएको हो, यो भर्खर हुँदैछ भनेर देखाइदिएको। त्यो सबै खिचेर अनि
ए
केमा आउँछ अरे त्यो चाहिँ सोध्नु भएन कहाँ आउँछ भनेर के थाहा है?
यहाँ
यो यतै नेपालको हो।
यी नेपालकै हो त्यो कि जाति त्यो
यो यहीँ नेपालकै नै आउँछ नि, पहिल्यैदेखि नै आएको सधैँ म पनि चिन्छु उसले।
कृषि कार्यक्रमको हो।
ए
यो
बिरुवा पानीहरूको
त्यो यहाँ तुलफुलहरू कतिको लगाएको छ, कतिको के गरेको छ, त्यो खिच्नु आउँछ नि। अनि उनीहरू पैसा थाप्छ, खान्छ।
आज त तातो नि है।
आज त निकै नै तातो लाग्यो मलाई।
त्यही हो नि, यति भयो भनेर उहाँ देखायो, बस पैसा धोत्यो खाइहाल्यो। यता त आउँदै आउँदैन पैसा त उतै उनीहरू त्यही हो नि उनीहरूको।
अनि केही नै भएन त हौ नानीहरूलाई हौ।
होइन केही पर्दैन बोजू।
यसो अलिअलि चियाहरू त खानुपर्छ नि।
खाना साना खाएर आएको।
खाना भाइको घरमा माम खाएर आएको कि,
आज हाम्रो
अनि
गुरुकोमा बहिनीले बनाएर रहेछ।
ए
त्यहीँ खाना खाएर अहिले निस्केको। अनि अब
के अरे फोन गर्नु पनि नानीलाई त्यो फेसबुकमा।
फेसबुकमा लगाउँदा मोबाइल लगिदियो फेरि आज
किन कराएको?
लगाइराख्नु पर्छ। नम्बरमा आउँदा नम्बर पनि नम्बरमा त चल्छ होला। यसो फोन लाएर यसो बेला बेला बोल्दै गर्नु पनि पाउँदैन त। अब देखा देखा त अब त्यतिकै भेट हुनु त हराइगयो। अन्त त्यो मोबाइलमा भए नि यसो बादमा धेरै सादा हुँदो रहेछ कि त,
त्यो चाहिँ
हो त।
अनि लगाइहिँड्छु।
देखा देख किन हुँदैन हौ?
देखा देखि त हुन्छ नि त, म
अनि उताबाट नि फेसबुक उगार्छ, यताबाट फेसबुक उगार्दा देखा देखि बोले जस्तो हुन्छ।
देखिहाल्छ नि, देखिन्छ त्यतिको त्यति हुँदैन, धेरै आडो हुन्छ नि त,
देखा देखिन्छ, भेटघाट हुँदैन।
छेउमा चाहिँ भेटघाट हुँदैन।
धेरै।
बोल्दा पनि एउटा आड हुन्छ।
रहेछ है, मलाई सम्झ्यो है भन्ने हुन्छ, मन हल्का हुन्छ।
अन्त बोलिरहनु मनपर्छ कोही कोही बेला त लगाउँ न भने कोही बेला घरै जाँदैन, अब फेरि टाइम थाहा हुँदैन हमेसा, कोही बेला बिक्याममा लाइन्छ, कोही बेला ट्याममै लाइन्छ।
त्यहाँ नि निक्ल्यो नानी,
यो मोबाइल बनाउने त भगवानै होला।
अह निस्किएको जाँदिनँ बुझ।
कहाँ कहाँको मान्छेले
अस्ति सहयोग गरिहाल्यो
हो नि।
भेला पार्छ, बोली सुन्नु पाइन्छ।
को भगवान हो रे?
मोबाइल बनाउनु
ए ठुलो भगवान् नि।
ठुलो नि, नत्र फोन नहुन्थ्यो नि कसरी
कसरी
त्यही त
को कहाँ के गर्दैछ भन्ने थाहा त हुन्थेन।
हुन्थेन।
को मर्यो, को बाँच्यो, कसको बिहे भयो, कसको के भयो
भेटघाट हुँदैन।
के भयो कहाँ के भयो।
थाहै त हुँदैन।
फल्ना अघिल्लो पुस्ता कस्तो थियो अनुहार भन्दा पनि केबाट हेर्नु होइन, थाहा नै हुन्थ्यो।
पत्रिकामा देखिन्थ्यो।
फेरि पत्रिकामा पनि त्यही फोटै खिचेर त लाउनु पर्यो। अनि त्यो खिच्ने माध्यमै थिएन, अन्त सबै कुरै पो लगभग अन्धकार।
त्यही मोबाइलमै
हो त नि।
के अरे माथिबाटै सूचना पाइने, जस्तो कतिपय चराहरूले सङ्केत दिन्थ्यो अरे, कतिपय के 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 केले सङ्केत। तर अहिले चाहिँ अब यो हरेक टेक्नोलोजी छ, त्यो छैन फेरि। जस्तो धामी बिचमा पनि त्यति बेला चाहिँ मान्छे भिरमा लडी मरेको छ भने हाम्रै बुवा पनि अरे एकचोटि लडी मरेको कहाँबाट कसरी भन्दाखेरि प्रत्यक्ष ऊ नै त्यहाँ पुग्दा लडी झर्छ अरे क्या, ला के न के ल्याएछ आज त मर्यो बित्यो म पो पर्ने पऱ्यो भनेको, तर भरे फेरि त्यही उठेर आउँछ अरे, केही भएको हुँदैन। आँखा चाहिँ त्यसरी देखाउँदो रहेछ। पहिले चाहिँ शक्तिशाली थिए मान्छेहरू, अहिले त्यो छैन। अहिले टेक्नोलोजी फोनहरूबाट अनि बराबरै सुविधा चाहिँ त्यस्तो धेरै चाहिँ होइन अरे, तर अहिले हामीले मान्ने चाहिँ अहिलेकोलाई सुविधा मान्छौँ, त्यो टाइममा पनि त्यस्तै थियो अरे फोन।
अहिले त फोन
अनि वर्ष परदेश 20 वर्ष बसेर पनि छोरा घरै आइपुग्थ्यो त्यो टाइममा। अहिले फोन छ, त्यहाँदेखि यहाँ आइँदैन, भेट हुँदैन।
त्यही फोनमा पनि पो बाबुआमासँग छोराछोरी बोल्नु मान्दैन।
त्यस्तो छ कतिपयको। अनि
कोही चाहिँ बाबुआमा भन्दाखेरि कहीँ कहिले भेटौँ जस्तो गर्छ, भेटै नभए पनि हुन्थ्यो जस्तो गर्छ।
अहिले अब यो व्यक्त कली हो कि व्यक्त कलीमा कलियुगले भनेको छ नि त। 3 दिन हिँड्दाखेरि 3 दिन लाग्नेलाई एकैछिनमा भने म पारिदिन्छु भनेको थियो र साँच्चै त्यस्तै भइरहेको भइ पो रहेछ हौ।
भयो,
अब उहाँ अब कहाँ अमेरिकामा छ, यहाँनिर मजा बात मारेर के भयो कसो दुख बिमार सबै थाहा भइरहेको।
थाहा भइरहेको।
सबै कुरा छिटो बनाइदियो। त्यसो गर्दा गर्दा पहिले 100 वर्ष बाँच्थ्यो, अहिले 50-60 वृद्ध भत्ता लगभग अब हटाउँदा नि हुन्छ, नखाइ गइन्छ, सबै कुरा छिटै नि। अब 3 वर्षमा पहिले वर्षौँमा बोली खुल्थेन अरे, आँखै खोल्न 5-6 महिना लाग्थ्यो अरे पहिलेको बच्चाहरूलाई। अहिले लगभग महिना 2 महिनादेखि हिँड्नु हिँड्नु खोज्छ बच्चाहरू,
हो नि,
हो।
कस्तो तगडा भएको छ। अनि आयु पनि त्यति नै कम।
2 महिनादेखि 3 मा लाग्दा त नानीले टाउको कप्ट कप्ट सापले जस्तो उठाउँछ, घोप्टो पर्नु खोज्छ।
बोली जाला जस्तो गर्छ नि। पहिले 9 महिना 10 महिना चाहिँ आँखै खुल्थेन अरे हो, अन्धै हुन्थ्यो अरे।
हो नि,
अनि ढिलो खुल्थ्यो, धेरै समय पनि बाँच्थ्यो पहिले।
हो नि,
अहिले छिटै खुल्छ, सबै सुविधाहरू, दिमाग पनि कस्तो तगडा। अहिलेको 2-3 वर्षको बच्चाहरूसँग बोल्न सकिँदैन नि।
ऊ हाम्रो
अनि तर उनीहरूको अवधि पनि साह्रै कम हुँदो रहेछ।
सकिँदैन नि,
यो त
बाजे बोजूभन्दा अगाडि नै नाति नातिना बाटो लाग्छ अहिले।
हो नि।
त्यो हो नि, अलि समय खराब भन्नु कि राम्रो भन्नु, सुविधा छ ठिकै हो जस्तो, फेरि मान्छे छिटै हिँड्छ।
भङ्गेरा चरा त्यति ढिलो, भङ्गेरा चरा त्यति ढिलो बोल्छ होला, हाम्रो यो रुपी थोरै बोल्दैन।
त्यस्तो छ।
अर्को दिदी चाहिँ त्यस्तै छ।
उता लानु त होइन कि यहीँनिर काठमाडौँ गएर खानु मन पऱ्यो बनाएर।
खाऊ है यो त के गर्
हुन्छ त्यस्तै होस्।
बालाई होइन हौ, त्यो के बोक्नु
सुकाइराखेको थियो,
अब त चाहिँ कडक्रो पारेर लगिहाल्यो,
लगे पनि खै
पुगेकै छैन अरे।
उतै गएर गरौँ न, सबै हाल्दा हुन्छ।
के भएर पुग्दैन यत्रो दिन?
त्यो उता लानेमा सित्रा लगाएर पठाइदिएको छ भने रोकिहाल्यो नि त।
कुन चाहिँ बाटो भएर लगाइदिएको,
चित्रा त
कसले लगाइदियो लगाइदियो, यसले लगाइदियो भने पत्तो पनि छैन।
उसै ब्यागमा लगाएर लानु।
ए यो फुल पनि हामी मिसायो भने जान्छ त।
कुन फुल उयो हेट होस् त्यो छोरो
काठमाडौँमा लगाएर खानुहुन्छ अरे ऊ।
भएर छ अन्त के छोडाउनु,
सबै। अनि माथि टिनको तातो र घामको तातोले।
बेगमा लगायो लान सक्छ, अरू त सक्दै सक्दैन।
आज चाहिँ साह्रो गर्मी लाग्यो।
यसरी जाने होला। लु बोजू जाने ल, हामी
ल ल
ल हुन्छ बाजे,
बाजे जाने ल।
ल ल होइन के भयो, आयो गयो।
नमस्कार नमस्कार। ल के हुँदैछ गुरु?
खै यो धेरै बजिरहेछ, धेरै भयो नहेरेको, केही भएको होला। लुज हुन्छ यसको, कसकास गरिबस्नुपर्छ नि त, त्यही चाहिँ नभएर होला हौ। मेन हजुर
मेकानिक पनि आफै हो? मेकानिक पनि आफै हो?
प्राय प्राय अलिअलि चाहिँ हानिन्छ मिल्ने जति, तर मिल्छ।
यो गाडीलाई यसो उल्टो पारेर अनि सजिलो हुन्थ्यो नि त।
उल्टो पार्ने गाह्रो हुन्छ नि फेरि।
साइकलमा त हामीले पहिला त्यस्तै गर्थ्यो।
ए यो ठुलो हुने रहेछ नि, यही मिल्दैन कि जस्तो लागिरहेको थियो मलाई। यो पनि मिल्दैन, यसको टुलै नमिल्ने रहेछ नि त। यो एउटा दुईटा तिनवटा, 1 2 3 4 5 5 5 6वटा जति लुलो भएको रहेछ नि त। यो मेन मेन चिजहरू नै लुज भइराखेको रहेछ। यसको यो पत्ती थाम्नेहरू नै कुदेरै फिलिली निस्किसकेको छ।
अहिले हामी जाँदाखेरि यसको सर्भिस सेन्टरमा जाउँ न त गुरु।
अलिअलि कसेर हिँड्नुपर्ने छ खडाक खडाक।
पथरी जान लागेको हामी।
कस्दै जाँदा पनि हुन्छ, केटाहरूले हानिदिइहाल्छ, आफै कस्दा नि हुन्छ। र पनि कतिपय कडाक कुडुक चाहिँ थाहा हुँदैन, केही दिएको बज्छ नै यो बज्न त।
कति टाढा छ यसको त्यो?
हजुर ए यसको तल छ, लाइन लाइन छ तल त, चोकैभरि छ।
यसको ए ल ल जाउँला नि त्यहाँ। बाजी हो त। सबैभन्दा खतरा चाहिँ तपाईँले हान्नुहुन्छ कि कसले हान्नुहुन्छ गेम? तपाईँ हो? यता पनि छ। गुरु चिया मिठो चिया।
साह्रो चिप्लो तपाईँको साथी कति दिन भयो नखेलेको मैले त, अनि हो लाग्दै लाग्दैन मलाई त। हात हातैमा सबै घाउै घाउ छ।
गुरु भित्र मेरो पनि चिया छ कि तपाईँको पनि चिया छ? तपाईँको चिया र मेरो चिया दुइटै लिएर आउनु यहाँ बाहिर दाइहरूको खेलेको भिडियो खिच्नु।
ए छैन उता।
स्टिकर पुग्दैन र त अनि।
तान्ने उता च्याम्पियन हो नि त।
देखाउनु हुँदैन, झन् हान्दैन।
हेर त्यसलाई हानेको यसलाई लाग्छ अनि के गर्नु?
भयो।
के हो?
हुकिङ। ओइ कहाँ गएको? कहाँ बाँकी आएको?
सम्पेले हुँदै खाँदैन होला। अब सम्पेले यता तानेर फेरि छैहाल्छ हो। म त्यो उयो गर्दिनँ ल।
सही हो। मिठो चिया खाँदै क्यारम बोर्ड हेर्दै।
यतिको त हानिदिइहाल्यो, म बसेको।
सही हो। मुना रेडी जाने होला अब।
उयो गर्नु पानी
एकछिन एकछिन एकछिन, मकै पोल्ने। नमस्कार।
नमस्कार, पलासी बोकेर नमस्कार।
के छ आन्टी हाल खबर?
ठिकै छ बा, मकै पोल्दैछु। यी मकै मसिना मसिना छन्, लोकल मकै मिठा छन्।
मिठा छ?
हजुर।
मुना, ओ गुरु।
सुनेकै छु।
मुना कराउन पनि सकिरह।
यताबाट त्यता
मुना मकै खान अलिकति कुरानी गरौँ न थोरै एकछिन समाउनु मकै। अनि आन्टीको घर चाहिँ कता भन्नु?
मेरो घर यहाँ परतिर गुरुङ डाँडा हो भाइ।
कहाँनिर रे?
गुरुङ डाँडा।
गुरुङ डाँडा।
ऊ त्यो घर बनिँदैदेखि अलिक परतिर।
के भन्नुभयो?
ऊ त्यो घर बनिँदै गरेदेखि अलिक परतिर गुरुङ डाँडा।
ए
यस्तै मकै पोल्छौँ, खान्छौँ, सुकुम्बासीमा बसिरहेछौँ। बस्नु नि हामी।
सुकुम्बासीमा।
हजुर, ओइलाने माटोमा उठ भन्दा उठ्नुपर्छ, के गर्नु, यस्तै छ दुःखले।
बस न मुना उता त्यहाँनिर।
यस्तै गरेर खान्छौँ, यस्तै गरेर खान्छौँ भाइ।
हजुर, कहाँबाट लिएर आउनुहुन्छ मकै?
ऊ बस्तीदेखि बस्नु भयो नि।
हुन्छ।
गुरु नै आउँदै हुनुहुन्छ?
छैन होला।
गुरुलाई नि बोलाउनु।
खाने कि लाने भाइ?
अलिकति खाने होला, एउटा एउटा दिनु।
काहीँ खानुहुने?
कसरी?
कसरी एउटाको?
100 तिनवटा।
आमा तातो।
ए तातै
अलिक कलिलो छैन।
साह्रै कलिलो गुरु।
मैले खाइरहेको होइन दिनु
यो चाहिँ त्यो चाहिँ उता भाइ
गुरु मकै नखानु हुने मकै।
गुरुलाई यो।
खानुहुन्छ होला नि।
कलिलो दिनु नि मलाई।
ल यो दिन्छु, हो त्यो गुरुलाई दिनु।
यो भाइ मैले यसो गरेर खाएको अलिक राम्रो।
ए हुन्छ हुन्छ।
म अर्को खानु पर्यो।
राम्रो भाइ
मुढा तानेर बस्न
उयो मुढा तानेर बसेको
ए यहाँ छ, यतै आएर बस्नु।
हुन्छ, यहाँ बस्ने नै ल्याएर।
होइन, यतै
त्यो बिर्को निकाल्नु भाइ।
यहाँ पनि छ नि त। आमा
त्यता धुवा छ।
अचार नि खानुहुन्छ भाइ?
यता आउनु।
इन्टरभ्यू लिउ न, इन्टरभ्यू मैले बोल्न सकेन क्या।
अचार नि खानुहुन्छ तपाईँले?
ए अचार चाहिँ म खाँदिनँ।
इन्टरभ्यू लिउ न आन्टीलाई, मैले बोल्न सकेन क्या।
होइन के भन्नु, दिदीलाई चाहिँ मजाले आउँछ होला।
हजुर,
मिठो रहेछ।
यता दिदी मिठो।
मकै मिठो छ लोकल मकै।
इन्टरभ्यू लिउ न, इन्टरभ्यू मैले बोल्न सकेन भने।
हामी त खाने मात्रै हो।
गुरु इन्टरभ्यू लिउ न, इन्टरभ्यू
मलाई दिदीलाई पारा आउँछ, दिदी सोध्नु।
मैले इन्टरभ्यू दिनै सकेन क्या।
ए तपाईँहरू खाएको पनि निक्लिँदै रहेछ। म त
मकै चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
बहिनीलाई पनि निकाल्नु न।
अलि उता ल
अहिले मकै डढ्छ नि।
यहाँ म मकै पोल्दैछु, लोकल मकै मिठो छ, मिठो।
अब दिदी
हजुर।
अर्कोपट्टि फर्काउनु न।
ए
यहाँ
क्यामेरा उता पार्नु
ए त्यस्तो हो।
अब तन्काउनु, हात तन्काउनु, हात तन्काउनु, अझै तन्काउनु, अझै तन्काउनु हो।
ए
मकै डढिसक्यो।
ल अब बोल्नु,
मकै बोल्दैछु भनेर
बोल्नु न अब।
म समातिदिन्छु ल, बोल्नु ल।
एकछिन है, हामी
होइन होइन, उहाँ आफै भ्लग गर्दैछ।
हो
मकै म चाहिँ मकै पोल्दैछु, खाने गाहकीहरू बसिराख्नु भएको छ।
आवाज आउँदैन।
यहाँ भिडियो गरेको छ कसले, अब मलाई चिन्नुहुन्छ पनि होला है। यहाँ उहिलेदेखि नै बेलडाङ्गीमा मकै पोल्ने प्रधानी कान्छी म।
बेलडाङ्गीको आउनुभएको बेलामा निस्किनु होला, म यहीँ हुन्छु।
तपाईँहरू आउनुभएको बेला यहाँ निक्लिनु होला, म मकै खुवाउँछु मिठो मिठो। मकै कता डढ होला हौ।
डढ्यो।
अस्ति कसले फाल्गुनन्द चोकमा त्यो जुस पेल्ने, त्यो उखुको जुस पेल्नेलाई यस्तै इन्टरभ्यू लिएछ, भिडियो बनाइदिएछ, भाइरल भएछ।
ए
हुन्छ नि कोही कोही त,
पुरै
तपाईँको होइन?
तर त्यही भाइ
भ्युज पनि टन्नै पुगेछ।
ए
ए म होइन त्यसो भए।
होइन अर्कै कुन चाहिँ भाइले गरेको रहेछ,
कति त्यस्तो हुन्छ नि,
हो त्यस्तो हुँदा नि हुन्छ नि।
अनि उसको भ्युज त टन्नै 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 भनेको
कुनैको त राम्रो हुन्छ।
मैले नि त्यहाँ खिचेको थिएँ, त्यही भएर स्वर सुकेको।
हो।
ए अँ भाइ उहाँ यता बस्नु पर्थ्यो।
होइन, ठिकै छ। जान्छ यो कतापट्टि मान्छे हुन्छ त्यतै आउँछ त।
फेरि गयो।
अनि के
तपाईँहरू कति भयो यहाँ आउनुभएको?
यो कुन ठाउँ हो दिदी?
यो बेलडाङ्गी 3 हो। हामी 2देखि हामी यहाँ बेलडाङ्गी 3मा पोल्छौँ मकै चाहिँ। 2देखि आउँछौँ। 2को गुरुङ डाँडा हो मेरो घर चाहिँ। अनि यहाँ 3मा आएर मकै पोल्छौँ। त्यता मान्छे पुग्दैन त्यति साह्रो।
अस्तिको दाइ भन्दैछ
अनि यहाँ चाहिँ अलिक बाटो हिँड्ने मान्छेले खान्छन् भनेर यता आएर पोल्छौँ।
हजुर चाहिँ बस्तीको हुनुहुन्छ?
हजुर, म बस्तीको हो,
के
बस्तीको हो।
आएर भ्लग एउटा बनाउँछु यता पठाउँछु।
आमै
जस्तो देख्छन् त्यस्तै भन्छन् नि फेरि।
त्यस्तो भाइहरूको त सर्ट भिडियो बनायो भने लास्टै भाइरल पो हुन्छ है, यसरी बोलेको गरेको
यस्तो एउटा केटो आउँथ्यो कि त्यो के अरे के अरे भाइ उ त्यो अहिले त उयो पो भएको छ त,
पर पनि कराउँदै रहेछ
अशोक दर्जी
अशोक दर्जी यहाँ बस्थ्यो होइन गीत गाएर।
उतातिर अरे।
अनि हामी यहाँ उहिलेदेखि गरेको, यहाँ अमेरिका जाने मान्छेहरू हुन्थे, यहाँ रुन्चे डाँडा नाम राखेको थियो होइन, रुन्चे चोक भन्थे।
हजुर।
अनि हामी पनि यहाँ नै मकै पोल्न आउँथ्यौँ। हामी के डोको यता लुकाउँथ्यौँ। अनि मकै भाँच्न नगइकन यहाँ मान्छे बिदा गर्न भेला हुन्थ्यौँ कि। अनि रोएर रोएर हामी पनि रुन्थ्यौँ के। अनि रोएर अनि त्यहाँदेखि सबै जान्थे। हुन त हाम्रा न आइनो साइनो न के, चिनेर नि हौ, चिनेर माया लागेर गए हामीलाई छोडेर भनेर साथी रुन्थ्यौँ।
चिनेर
अनि त्यसो गरेर यहीँ बसेर यहाँ आएर गीत गाउँथ्यो। अनि कोही कोहीले यसरी नै भिडियो बनाए होइन, भिडियो बनाउँथे लान्थे। भरे त त्यो केटो त उता लगेर भाइरल नभएर त उता कस्तो कलाकार पो भयो, कलाकार पो भयो, कस्तो राम्रो भएको छ अहिले त।
ठुलो अहिले त कलाकार भयो, ज्ञानी पनि भएछ।
अँ जस्तै ज्ञान
उसको घर पनि बनाइदियो होइन, उसको बाउलाई उहाँ राखेको थियो काठमाडौँमा, तर त्यो एक्लै बस्नु नसकेर है के भएर फुल गोड्ने काम दिएको थियो अरे।
भाइ चकचक नगर ल।
कति कस्तो राम्रो घर बनाइदिएको छ पो त भाइ।
हो त,
हामी गयो भने भित्र छिर्न दिन्छ?
दिन्छ, तर तल गाउँमा हो, दिन्छ, गाउँ बस्तीमा हो।
जति दिन्छ
तिमीले चिनेको छ अशोक दर्जीको घर?
मैले ठ्याक्कै पत्ता लागेको छैन, त्यहाँ हिँडिबसिन्छ कुन चाहिँ हो।
होइन, म लोकेसन देखाइदिउँला नि त, नभए लोकेसन भनिदिउँला नि।
ऊ भाइलाई थाहा छ।
ल भनिदिनु।
ठ्याक्कै मिलडाँडा पुग्नुपर्छ।
मिलडाँडाकै छेउमा हो।
के छ हौ म यहाँ
म लोकेसन देखाइदिन्छु कि अहिले यहाँ अलिकति अगाडिको बाटोबाट सिधै अगाडि झर्नु कि।
त्यो आन्टीलाई चाहिँ थाहा, त्यो आन्टीलाई चाहिँ थाहा होला। भिलुखेडीमा भात खानुपर्छ भन्ने आन्टी।
अब त म त फेरि कानबाट जान्छु नि।
आन्टीले 100 रुपियाँ दिन्छ होला।
को हान्नु त भाइ
नानी चकचक गर्नु हुँदैन।
मेरो ल्याम्बोर्गिनीमा आउ नगर। के अरे?
आमा कडा रहेछ।
दादा
ओ अघि भन्दै थियो त्यो भाइले।
हो अघि भन्दै थियो, सुरु भइहाल्यो।
ओ भाइ हो रहेछ, कसले पो अघि इन्टरभ्यू लिएको?
हो रहेछ, पैसा माग कसले भनेको थियो नि हो भाइको बारेमा, हो रहेछ।
चारवटा हालिदिएको छ।
5 रुपियाँ।
कसले हो?
यो पाएकै छैन, यो रोड छ न।
ल एड्रेस लिउँ त हामी जाउँ अब उहाँ के अरे अशोक दर्जीको घरमा पनि चिर्न दिनुहुन्छ।
तर को हुनुहुन्छ अहिले त्यहाँ?
उसको फ्यामिलीहरू छ, बुवा आमाहरू सबै छ।
आउनु नि हौ बहिनी, के भयो?
कहाँनिर हो ठ्याक्कै?
यो हाम्रो अगाडि वन अफिस छ नि, सिधै
वन अफिसदेखि सिधै तल
मकै खान आउनु।
यहाँ त भेलुखेडी भनेको थियो मलाई।
झर्नु ठ्याक्कै त्यहाँनिर अशोक दर्जी मार्ग भनेर त्यहाँनिर बोर्ड पनि लगाइदियो।
ए नामै हो
दाहिने देब्रे कुनपट्टि भयो त?
सिधै ओह्रालो जाने,
त्यो मिलडाँडा यसो जाने बाटो पुग्नु पर्दैन।
मिलडाँडा पुग्नु पर्दैन, अलिक यतै हो कि।
अनि त मैले अचार दिउँ बहिनी भनेको सुन्नु भएन।
यो बाटोले ठ्याक्कै भेट्छ क्या तपाईँले।
म त आज व्रत होला बाबा।
ए ल,
यो वन अफिसदेखि ठ्याक्कै ओर्लिँदा पिच बाटो आउँछ, पिच बाटो क्रस गरेर सिधै झर्नु ठ्याक्कै पुग्छ।
ए त्यहाँदेखि मुनि नै जानु पर्यो होइन?
त्यो आन्टीहरू पट्टि क्या।
सिधै हो।
ए हो रहेछ।
ल हामी अब अशोक दर्जीको घरमा जान्छौँ।
ए भाइ नगर्नु, कुदाउनु आउँछ।
ओइ अहिले चिउरा खान्छौ ल त केटाकेटीहरूले, एकै भर र्याङ र्याङ भएर आएको तिमीहरूको अब कुटाइ खान्छ। माया गर्ने खालको हुनु पर्यो नि त हौ।
5 रुपियाँ छ, 5 रुपियाँ, 5 रुपियाँ छ, 5 रुपियाँ मात्रै, 10 रुपियाँ पनि होइन, 5 रुपियाँ मात्रै।
आन्टी कति पो भन्नुभयो?
5 त छैन होला हौ, 10 चाहिँ छ।
ए
5 चाहिँ हुन्छ 10। तर खासमा चाहिँ यस्तोहरूले 5-10 रुपियाँ दिनु भविष्य बिगार्नु भन्छ।
हो ल पैसा छैन अरे हामीसँग, 100 रुपियाँ दियो ल, पैसा छैन अरे,
अनि
नचल्ने मात्रै रहेछ क्या।
ल आन्टी पनि ल
सिल्भर छ।
5 रुपियाँ छैन, अस्ति दिएको होइन उहाँ बाटोमा बिल्लो।
अब जतिखेर तिमीहरूलाई पैसा आउँछ तिमीहरूलाई मर्नु
जहिले माग्दो रहेछ।
अन्त नि
ठ्याक्कै वन अफिस देख्नुभएछ नि, यहाँबाट सिधै झर्नु कि ठ्याक्कै कहीँ सोध्नै पर्दैन।
ए
तल हाइवे आउँछ तलको त्यो कट
पिच आउँछ, त्यो पिचमा पनि ठ्याक्कै क्रस गरेपछि कति बाटो छ, अलिक अगाडि गएपछि ठ्याक्कै अशोक दर्जी लेखेको
अशोक दर्जी मार्ग। ल
यो नानीहरू हो
घरै आउँछ।
ए हुन्छ
अस्ति यहाँनिर दिएको पैसा।
भयो है।
अँ
बोल्नै गाह्रो भयो।
अरू नानी जाने साँच्चीकै जाने कि त्यत्तिकै भनेको?
साँच्चीकै जाने त्यो त फेमस ठाउँ हो नि त। अब हामी अशोक दर्जीको घरमा जाँदैछौँ। ल हजुर, ल हामी चाहिँ अशोक दर्जीको घरमा आइपुग्यौँ फाइनली होइन। अनि पानी खान्छौँ अनि जान्छौँ। अशोक दर्जीको घर हेर्नु त कति राम्रो छ, चिटिक्क परेको होइन त। ल ठिक छ, हामी त घुमेको घुमे आन्टी। अशोक दर्जीको घर भन्दै अगाडि गयो, फेरि अगाडि गयो, फेरि अगाडि गयो हो। अन्त यस्तो ल पानी त आइया मुना आऊ पानी खान आऊ, बस न बाबु। 3 गिलास दिनुभयो हुन्छ, 2 गिलास। अशोक दर्जीको घरसम्म पनि हामी आइपुग्यौँ।
म नि यहीँ बसेर नि याद भयो म। के हो नाम? नाम के हो?
अब यहाँबाट चोक कति टाढा छ?
अब धेरै छैन यहाँदेखि त, त्यही 3 ए तल्लो चोक 3-4 किलोमिटर होला।
छैन 3-4 किलोमिटर
कुन भाइ हो तिमी? हो के हो नाम? खै ह्यान्डसेक गरौँ। नाम के हो?
दामी रहेछ ल।
आकाशरी। आकाश दर्जी। कतिमा पढ्नुहुन्छ? कुन स्कुल पढ्नुहुन्छ?
अशोक दर्जीकोमा आएर पानी पनि खाइयो। हाम्रो ल्याम्बोर्गिनीमा मुना चाहिँ नझर्ने अरे।
काठमाडौँमा भेटिन्छ त
नमस्ते।
अहिले पो भन्छ, अघि चाहिँ भन्नु छैन।
तपाईँ चाहिँ मम्मी हुनुहुन्छ है? उता अशोकको दिदी बहिनीहरू सबै?
छोरीहरू बहिनीहरू सबै तिन बहिनी दुई भाइ छोरा।
3 बहिनी 2 भाइ, यता कान्छा।
तपाईँहरूको पनि खिच्न मिल्छ? युट्युबमा यत्तिकै मेरो भ्लग छ क्या, मेरो च्यानलको लागि हुन्छ।
हजुर खै कुन त म त थाहा छैन।
तपाईँलाई अप्ठ्यारो लाग्छ? तपाईँ को को उहाँहरू चाहिँ? उहाँ त भाइ ट्याक्कै अनुहार रहेछ नि उहाँको।
दुई भाइ छोरा हो।
ए ल बाबु यहाँ हेर त, यहाँ हेर त, ल एकचोटि गीत गाएर सुनाइदिउ नि त,
मन बिनाको धन तुलकी धन बिनाको मन आकाशैमा उडी जाने हे चढी भन दुनियाँलाई नउडी आकाशभरि
राम्रो हेर न फेरि
राम्रोसँग गाउन दाइले जस्तो।
बाटोमा हेर मलाई छिटो तिमीलाई अरू मन तिमी छौ यो मन म छु।
भाइ
ल आउनु यहाँ। अशोक दर्जीको दर्जी स्टारको भाइ हो हाम्रो नेक्स्ट स्टार हो किन तिमी?
हो हो।
बस्नु न भाइ।
हो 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 हो।
ए हुन्छ, ठिक छ। फोटो हेरेर
ल हाम्रो आन्टी एकदमै पानी राम्रो हुनुहुँदो रहेछ, पानी खान आएको, घरभित्र इन्भाइट गर्नुभयो। अनि त्यसपछि अब चाहिँ हामी जान्छौँ, घुम्न मात्रै आएको। ल बाई बाई भन्दैन तपाईँ, बाई बाई मात्र नानी बाई बाई भन्थ्यो। उहाँ चाहिँ मम्मी हुनुहुँदो रहेछ अशोक दर्जीको, अनि उहाँ चाहिँ बहिनी, दुईवटा बहिनी होइन, दुई बहिनी अनि एक भाइ, अनि
बाई बाई गर्यो, बाई बाई। दुई बहिनी ए तिन बहिनी भयो त, तिन
3 बहिनी कान्छी होला, माइली जेठी हो त।
तिन बहिनी अनि दुई छोरा, एक छोरा यता एक छोरा यता।
दुई भाइ छोरा, दुई भाइ त्यहाँ पनि दुई भाइ नै भनौँ न।
हजुर
दुई भाइ अहिले त दुई भाइ।
अब उसको गुरु हो, अब दुई भाइ नै छोरै जस्तो त हो।
दुई भाइ। ल सही हो, जाउँ। हुन्छ आन्टी, धेरै धेरै धन्यवाद।
हुन्छ।
ल हामी अशोक दर्जीको घरमा आइयो आज। हुन्छ aunty, bye bye, bye bye. Nicey nicey.
कसरी गइन्छ भने त हुन्छ।
ल जाउँ।
गाडी पनि त कस्का गर्नु पर्यो होला।
त्यो त उही कसेर हिँडिहाल्दा हुन्छ, टाइम त लाग्दैन। हामी अहिले चाहिँ ठ्याक्कै के भन्छ नयाँ आम्दा खरखरे आम्दाबाट तल चोकतिर जाँदैछौँ। अब यो आउँदै गरेको चाहिँ हिमाबी हो। थोरै टाइम यो अगाडिको चाहिँ हिमाबी स्कुल।
कहाँ हो रे
अघि जुन हाम्रो कुनो आउँदै थियो नि ए स्कुल रेडी, यही स्कुल हो। त्यो अगाडि पहेँलो कलरको बिल्डिङ। अत्याधिक धेरै दमक्कै सबैभन्दा धेरै स्टुडेन्ट भएको स्कुल यही हो।
यो?
यहाँ एफजीसम्म सेक्सन हुन्छ एउटै क्लासको। यता माथिको भन्छ मिलडाँडा हो। मिलडाँडा जुन ढुकुर पानी यताउति निस्किने त्यही हो। यो चाहिँ हिमाबी श्री हिमालय माथि यहाँनिर 12सम्म छ।
कति क्लाससम्म छ? हामीले उयसको
पिजीदेखि 12सम्म छ।
ए
अनि यहाँ चाहिँ एउटै कति 10मा मात्रै पनि अस्ति त्यो बहिनीहरू अघि जुन हुने बहिनीहरू पढ्दाखेरि एफसम्म थियो अरे उनीहरूको सेक्सन एउटा क्लासको भनेको ABCDEF भनेको 6वटा 7वटा सेक्सन हुन्छ एउटै क्लासको। भनेपछि स्टुडेन्ट अत्याधिक धेरै पहाडबाट आउने प्राय पढ्ने भनेको यही नै पर्छ यहाँ। अनि यहाँदेखि तल एउटा मल्टिपल कलेजमा चाहिँ प्रायः यहाँ पढ्छ। सस्तो पनि छ, पढाइ पनि राम्रो, सबै इङ्ग्लिस मिडियम हो। हाई स्कुल भए पनि बुकहरू सबै इङ्ग्लिसबाटै हुन्छ, एउटा नेपाली होला। राम्रो छ, त्यस्तो धेरै महँगो पनि छैन। त्यही भएर पनि प्रायः माथिबाट आउनेहरूको पढ्ने भनेको यहीँ नै हुन्छ, राम्रो पनि। अनि मान्यता पनि हाई स्कुललाई दिँदो रहेछ पछि सर्टिफिकेटको आधारले हो भने चाहिँ, प्राइभेट स्कुलभन्दा पनि।
सेक्सन चाहिँ कति छ अरे?
एफसम्म छ, F
F A B C D E F G
EF त्यतिसम्म हुन्छ।
कति
9, 10, 8 हुँदा प्राय, नहुँदा पनि दुईवटा तिनवटा सेक्सन चाहिँ हुन्छ नर्मल्ली अरू क्लासमा पनि। त्यति धेरै छ क्या यहाँ स्टुडेन्ट। अनि शिक्षक सरहरू, सर मिस भनेको कति 42 43 जना कतिजना छ अरे, भनेको एक गाडी छ टोटल। अनि त्यही हो, के गर्छ यिनीहरू। अनि यो चाहिँ मामा चोक भन्छ यसलाई चाहिँ, दमकको मामा चोक। त्यहाँ अब एउटा उयो आउँछ, यो ब्लुबेरी मन्टेसरी भइहाल्यो।
अरू घरकै लागि त अनि यही मामा के अरे मामा भान्जा नि जाँदा
मामा भन्दा पनि छिरिया छैन। यो ब्लुबेरी मन्टेसरी यही भइहाल्यो। मन्टेसरीहरू स्कुल लगभग यो दमकभरिमा स्कुल 50वटा भन्दा मलाई चाहिँ लाग्छ धेरै छ, त्यति धेरै छ स्कुलहरू। यही लाइनमै 5-7वटा भेट्छ, अर्को लाइनमा पनि त्यति नै छ। अनि माथि बेलडाङ्गीतिर भयो त्यस्तै 10-12वटै छ। यो चाहिँ यहाँको पार्टी प्यालेस हो। पार्टी प्यालेसको नाम चाहिँ के थियो, यो नयाँ नयाँ बनेको हो। यसको शाखा एउटा उर्लाबारीमा छ अरे, पथरीमा होला, यो पछाडि बनाएको। यो मातृभूमि अतिथि गृह यो पार्टी प्यालेस भइहाल्यो। अनि अरू त अब यहाँ तलतिर फाल्केनन्द चोक आउँछ। र अरू सबै शिविर क्याम्पहरू सबै सकिहाल्यो। अनि त्यहाँदेखि अब एउटा सुकुम्बासी टोल छ भनौँ, त्यो नगरपालिकाले बनाइदिएको नमुना बस्ती छ, सेकुवा कर्नरहरू छ। रिसोर्टहरू भनेको लगभग लगभग सकियो। खरायो कटेज भयो, दमक फन पार्क भयो, तल एउटा चिया बगान रिसोर्टहरू छ। अनि लगभग लगभग त्यस्तै हो, खासै धेरै केही छैन। अब भ्यू टावर गइहाल्यो, शिविर डल्लै घुमिहाल्यो। त्यस्तै हो। यहाँ चाहिँ यो लम्बा त तल हो नि मामा चोक
ए मामा छ
राम्री देखेछ त्यस्तो हेयर स्टाइलले।
स्कुलबाट भाइ।
यता होइन, यता फिल्म हल चाहिँ पहिलाको
फिल्म हल त उता अहिले यो चाहिँ
फिल्म हल कता छ?
यता थियो नि त पहिला भाइ फिल्म हल यही बाटो जान्थ्यो नि त हामी।
नगरपालिका हो। ऊ त्यहाँ पर थियो।
कति टाढा हो जाऊ त फिल्म हलमा रोक त,
हजुर, ए अलिक परतिर हो।
त्यहाँनिर गएर मुनाहरूको पहिलाको फिल्म हल देखाऊँ।
ए यो चाहिँ नगरपालिका भइहाल्यो। अब यहाँदेखि उयो पहिले यो के को टावर चाहिँ यो एनसिएल भन्थ्यौँ हामीले, एनसिएलको टावर हो यो।
अँ अँ अँ
यो यता माथिको टावर चाहिँ एनसिएलको हो। यो खानेपानी अफिस पनि यसकै पछाडिपट्टि छ,
गाडी रोक्यो, गाडी रोक्यो, गाडी रोक्यो,
अलि अगाडि नै जाँदा हुन्छ होला।
गाडी रोक्यो, रोक्यो।
होइन, ऊ अगाडि आउनु आँटेको।
ए
ल्याम्बोर्गिनीको अगाडिको सिटमा राम्रो हुन्छ क्या,
ए अँ
लग्जरी चाहिँ पछाडि रहेछ क्या।
अँ लग्जरी चाहिँ
ल अब भन्नु गुरु,
यो अहिले हामी भर्खरै चाहिँ के अरे नगरपालिका हेऱ्यौँ। अब यो भनेको चाहिँ हाम्रो यहाँ दमक नगरपालिकाको टावर हो। यो सबैको टावर होला सायद, एनसिएल एनटिसी टेलिकम पनि यसलाई नै भन्छ। त्यहाँदेखि भनेको खानेपानी अफिस, हाम्रो यहाँ जति पनि खानेपानीको अफिस बिल बुझाउने ठाउँ भनेको चाहिँ यहीँनिर हो। यो भित्र खानेपानीको यहाँ गेटमा लेखिरहेछ हो। हजुर, यहाँनिर आएर चाहिँ हामीले बिल गर्नुपर्छ।
फिल्म फिल्म हल कता हो?
फिल्म हल चाहिँ अब हामी यता सट्टै घुमेर यति नै देखाउन यहाँ आएको। यो चाहिँ हाम्रो नेपाली पहिलेको नीलकण्ठ भनेको चाहिँ दमकको ठुलो पनि हो
फेमस फिल्म हल होइन पहिलाको?
हो
त्यति बेलाको। तर त्यो बेला पनि डिजिटल चाहिँ पाथिभरालाई भन्थ्यो है, अलिक डिजिटल छ चाहिँ भन्थ्यो भन्न थियो, तर ठुलो थियो क्या। मन एकचोटि दुईचोटि छिरे सानोमा, अहिले छैन।
अहिले पनि छ त्यो फिल्म हल?
अब अहिले चाहिँ यस्तो भएको छ,
बिल्डिङ छैन कुन चाहिँ हो?
छैन। यही चाहिँ हो नि दिदी, यो होइन, यो तल्लो होला, तल्लो होला।
तल्लो होला।
अब हामी पुग्न लाग्यौँ फिल्म हल, तर अहिले फिल्म हल चाहिँ छैन, जस्ट थियो पहिले भन्ने चाहिँ भएको
ल हामी अहिले
उयो त्यो कालो
छ। यो कालो वाल
वाल छ नि,
त्यहाँ जाउँ न, गाडी रोकौँ
हो, यो
एकछिन एकछिन, अलि अगाडि जाउँ। यता पहिला एकछिन, यता पहिला फिल्म हल थियो नि, कहाँ छ फिल्म हल?
नीलकण्ठ थियो, यही अगाडिको नि होइन।
हजुर यही हो। टिकट कहाँ काट्ने हो यहाँनिर? अरे मुना भन न अब
के भन्नु
यहाँको कथाहरू। झर न, झर झर
फिल्म हेर्नु आइन्थ्यो,
अन्त त
झर न, कस्तो लाटी रहेछ, झर भन्दैछु। फिल्म हेर्न जाउँ भनेको,
खै त अनि फिल्म हलै छैन, उयो मात्रै छ, गेट मात्रै छ, हल छैन।
टिकट काट्ने
भित्र लागिरहेछ फिल्म हल। फिल्म हिँड न
ऊ भाइले लिएर टिकट काट्नु, वा ऊ भाइ गइसक्यो टिकट काट्नु।
ल, फिल्म हेर्न हिँड, समाउ न।
उहाँ म नआउने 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 म नआउने म नआउने।
तिमीहरूले फिल्म हेरेको मलाई कसरी थाहा हुन्छ त?
ऊ भाइलाई थाहा छ, ऊ टिकट काट्नु गइसक्यो, छिटो जानु नि।
ल है, हाम्रो पहिला क्याम्प हुँदाखेरि चाहिँ फिल्म हल, फिल्म हेर्ने ठाउँ फेमस ठाउँ अरे यो।
फेमस के अरे नीलकण्ठ हल थियो यहाँनिर। अहिले चाहिँ यस्तो भएको छ हालत। धेरै अगाडि पहिलेको चाहिँ यहाँ सबै अहिले उता भित्र यो भरि नै थियो भनौँ न, लगभग यो अगाडि अलिकति पार्किङ थियो अनि पछाडि फिल्म हलै हो, डल्लै थियो।
अहिले त बिल्डिङ बनाएछ नि त भित्र, ठुलो खतरा
दमकको चाहिँ टप भनौँ न, ठुलै फिल्म हल। अहिले आएर चाहिँ त्यसो गरेर फेरि पुछ्यो भने चाहिँ ऊ हुँदैन है कालो।
कालो होइन त्यो। ल अब यो
यो त अहिले अब पछाडि घर बनाएको हो कि के हो। पहिले चाहिँ यहाँ फिल्म हल थियो नीलकण्ठ,
कतापट्टि चाहिँ हल थियो
अलि यहाँपट्टि थियो, यतापट्टि पार्किङहरू थियो।
यता।
अहिले चाहिँ अब यस्तो छ। यो निकै अगाडि नै हो भत्काएको। पाथिभरा यो र पाथिभरा सँगसँगैको फिल्म हल हो। पाथिभरा यत्तिकै छ त त्यो पनि त्यति राम्रो छैन अहिले। अब डिजिटल डिम्याक्स आइहाल्यो, त्यसपछि त्यो पनि अहिले मोडिफाई गर्ने भन्दै थियो, मोडिफाई पनि गरेको छैन। जस सायद हालत यही होला अब त्यसको पनि, किनभने अहिले त डिजिटल छ। अब राम्रो बरु मान्छेले महँगो हुन त पाथिभरामा 100 रुपियाँ हो, त्यहाँ के भन्छ डिम्याक्समा 300 रुपियाँ, तर मान्छेले के भन्छ 300 रुपियाँ तिरेर बरु डिजिटलमै हेर्नु।
फिल्म हेर्न आएको, फिल्म हलै छैन रहेछ। कहिले कहिले भत्कायो? हजुर 4-5 वर्ष भयो। भिडियो खिच्न मिल्छ तपाईँहरूको? भिडियो खिच्न मिल्छ? भिडियो गर्न मिल्छ भनेको क्या? फिल्म मिल्दैन? ए ल ठिकै छ। 4-5 वर्ष अगाडि यो भत्कायो, किन भत्काएको?
चलेन।
5 वर्ष अगाडि भत्कायो है। ल भिडियो गर्न मिल्दैन भनेपछि अब मेरै मात्र त। ल ठिकै छ, तपाईँहरूको खिचेको छैन। ल ल 5 वर्ष अगाडि भत्काएको अरे, फिल्म हेर्न आएको छैन रहेछ।
जानु पारेन। यहाँ पनि धेरै मिल्थ्यो होइन। अनि
के अरे?
ए फिल्म हेर्दा नि बाबु दिनै पछि हप्तै पछि त आउन पाउँथेन नि त, सक्यो भने दिन्थेनन् घरबाट।
सकिन्थेन त्यो टाइममा।
अनि 25 30 हो त्यस्तै 15 त्यो पनि उयो हेरी हेरी अब कुन उयसमा अगाडि बस्ने के भन्थ्यो, बाल्कोनी भन्थ्यो एउटा, महँगो।
25 रुपियाँ थियो जम्मा टिकट त्यो टाइममा। अगाडि बाल्कुनी भन्थ्यो एउटा, बाल्कुनीमा महँगो हुन्थ्यो। अनि तल नर्मलको पनि अलिक अगाडि अझै सस्तो अरे, त्यो चाहिँ आँखा अलिक टिप्छ नि त, अनि अलिक पछाडि पछाडि जति पछाडि उति महँगो त्यस्तो हुन्थ्यो।
अँ अनि हामी चाहिँ फिल्म हेर्नु आएको, आउनु पाएको दिन चाहिँ दुइटा हेर्थ्यो। ठ्याक्कै यहाँ फिल्म हेऱ्यो होइन, यहाँदेखि निस्क्यो अनि त्यहाँदेखि फेरि गएर त्यो अघि हौ यहाँ बाटो, त्यहाँ यो बाटो नि कुदाउँछ भन्दै सोधेँ नि मैले।
हजुर, पाथिभरा, पाथिभरा अर्को चित्र मन्दिर।
पाथी भएर जान्थ्यो हामी।
पाथिभरा, चित्र मन्दिर, चित्र मन्दिर तिनवटा थियो त्यो बेला हल।
चित्र मन्दिर अलिक नजिक होला होइन।
चित्र मन्दिर चाहिँ सानो थियो,
तिनवटा,
दिनमा सबैभन्दा धेरै फिल्म कतिवटा हेऱ्यो?
दुईवटा दुईवटा बाहेक अरू सोही अब भ्याउँथेन।
दुईटा 6 घन्टा सकिहाल्थ्यो, त्यति बेला 3 घन्टाको हुन्थ्यो नि त।
अनि 10 बजी, 8 बजी, 10, 11, 12, 1 होला। अनि फेरि 2, 3, 4 कसरी दुइटा हेरेर घरमा 6-7 बजी पुगिन्थ्यो।
बिहान कति बजी आउँथ्यो अरे?
8 बजी होला। अनि गाडी पाउँथेन कुदिएर टु जानु पर्थ्यो गाडी चढेर।
त्यहाँ
अहिले त छैन रहेछ।
छैन, वाल मात्रै कालो छ।
उयो दोकानमा कति मिठाई किनी खान्थ्यो, ऊ त्यो दोकान त्यो
कुन चाहिँ त्यो दोकानमा नि जाउँ त गुरु, उनीहरूले मिठाई किने।
यही हो यो, यही के अरे उयो सटर लाग्यो
उयो लागिरहेको छ नि सटर।
कुन चाहिँ यो अगाडिको फर्स्टको त्यही जाउँ न,
यही फिल्म हलको,
मिठाई किनिदिन्छु अब तिमीलाई म।
यही फिल्म हलको आसमा धेरैवटा यहाँ घरहरू सटरहरू बनाए क्या। तर अब फिल्म हल नरहने बित्तिकै चाहिँ मान्छे डुब्यो कतिपय। हुन त यहीँ जग्गा जमिन आफ्नै भयो हुनेहरूलाई त केही फरक परेन, अब भाडामा गर्छु भन्नेहरू चाहिँ डुब्यो।
ल भयो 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 भयो।
यो चाहिँ पुरानो
कहाँ मिठाई किन्थ्यो अरे?
त्यहाँ बलगम पाउँथ्यो नि त्यो बेला, बलगम त्यो यस्तो दुईपट्टि बटार्ने हुन्छ नि, त्यो बलगम भन्थ्यो क्या।
कहाँ?
त्यो त अहिले हामीले के भन्छ स्ट्याटस भन्दा देख्न पाइन्छ, के भन्छ यस्तो खालको बलगम को कसले खानुभयो भनेर भनेको लोप भइसक्यो नि त।
आउन यहाँ, यहाँ आउन। कहाँ थियो अरे यहाँ? मुना, यो पसल
यो पसल थियो क्या, यो चाहिँ पुरानो पसल हो, के भन्छ चटपटे पानीपुरी
कुन भित्र को हुन्छ? चक्लेट चाहियो हामीलाई। के के थियो अरे यहाँ पहिला?
किरानाको आइटमहरू थियो, चटपटे पानीपुरी त्यस्तैहरू, त्यो दालमुट सालमुट त्यो भित्र खाने चिप्स सिप्सहरू हलमा छिरेर त्यस्तैहरू पाउँथ्यो। भित्र पनि त्यो थियो नि त, तर अब अहिले चाहिँ बन्द रहेछ।
ए
अङ्कलहरू कहाँ जानुभयो?
यहाँ फिल्म हेरिन्थ्यो, धेरै फिल्म हेरिन्थ्यो
अलिअलि हेरिन्थ्यो, त्यस्तो प्रशस्त पनि हेरिन्थेन त्यो टाइममा। 20-25 रुपियाँ हुन्थ्यो, 20-25 रुपियाँ जुटाउन पनि गाह्रो हुन्थ्यो क्या। ल 20-25 रुपियाँ जुटाएर फेरि घरको टाइम उस्तै, घरमा बुवा आमाले नपठाउने प्रायःको समस्या त्यस्तो हुन्थ्यो, त्यही हुन्थ्यो। राजेश हमालको मुभीहरू हेरिन्थ्यो,
यहाँ।
मलाई त्यति याद भएन मुभीहरू चाहिँ बिर्साइहाल्छ सायद।
ल अब मुनालाई भन्छु म। मुना, मुना कुन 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 फिल्म हेऱ्यो यहाँ?
राजेश हमाल
कुन कुन फिल्म?
याद छ तपाईँलाई?
आशीर्वाद हेऱ्यो होला, आशीर्वाद हेऱ्यो।
अनि अरू
अरू कुन मुभीहरू?
कुन हेरेको थियो? श्रीकृष्णको मुभी
गयो गुरु हामी उहाँ हामीले भनेको ठाउँमा।
हामी के अरे उयो नमुना बस्ती,
मुना कुन कुन अरू मुभी हेऱ्यो?
थाहा भएन। हिन्दी फिल्म पनि हेरेको थियो होला। यहाँ चाहिँ तलको हेरेको थियो। यहाँ चाहिँ
बाजे बजू मम्मी अनि ससुरो बाउ पनि आएर हेर्थ्यो यहाँ।
मम्मीहरूले त मम्मीहरूले स्वस्थानी चाहिँ हेरेको थाहा छ,
बुवाहरू आउनुहुन्थ्यो होला।
म
स्वस्थानीको चाहिँ हेऱ्यो होला न।
ए स्वस्थानीहरू पनि चल्थ्यो
बज्यूहरूले नि हेर्न आए यहाँ
उहिले त्यही फिल्म हेर्नु चाहिँ आए जस्तो लाग्छ, थाहा छैन तर पहिला त थाहा उहिलेको कुरा।
पहिला पहिला नि मम्मीहरू, पहिला पहिला त मम्मीहरू पनि फिल्म हेर्न जानुहुन्थ्यो भनेर भन्थ्यो त नि मलाई हेर्नु।
अनि त त्यही चाहिँ हेर्नु आयो होला नि भनेको क्या।
अर्को नै हल छ,
यहीँ हो
अर्को हल छ कि छैन यता?
त्यो त। अनि उयो होला चित्र मन्दिर भन्ने त्यो पाँच भएर तिनटै हल छैन,
तिनटामा अब पुरानो हल भनेको पाथिभरा मात्रै रहेको छ। चित्र मन्दिर पनि अब पाथिभरा चल्न त चल्छ, हल चाहिँ बबाल छ, तर कहिले 4 जना हरै गइँदो रहेछ फेरि।
त्यो पनि चल्दैन होला नि। फिल्म चल्छ?
अनि अहिले प्रायः मान्छे 300 रुपियाँ बरु 400 नै रुपियाँ तिरेर भए पनि डिम्याक्समा हेर्छ, किनभने त्यहाँ डिजिटल सबै एसीहरू छ, राम्रो छ। अहिले पनि त्यो एन्जिला मुभी चलिरहेको छ त्यहाँनिर।
ए।
अहिले चाहिँ हामी रतुवा पुलमा आइपुग्यौँ। यो एरिया चाहिँ हाम्रो अहिले झापाको भयो भने यो पुलदेखि पार चाहिँ इलाम हो, इलाम पेल्टीमारी भन्छ। अनि भनेको यो पहिले चाहिँ यो पुल थिएन, यो पुल बनेको पनि धेरै भएको छैन भनौँ। अब पहिले यहाँ यही रोड के अरे तल खोलाबाटै स्कुलहरू पनि प्रायः अब दमक उता स्कुलहरू राम्रो नभएपछि पढ्न आउँदाखेरि यहीँबाट बुक चाहिँ के अरे त्यो सर्टमा बाँधेर टाउकोमा यस्तो उचालेर यता तरेर समस्या धेरै थियो क्या यहाँ स्कुल पढ्नलाई, हस्पिटल हरेकको लागि समस्या थियो। र अहिले चाहिँ यस पुल बन्यो, यो तल्लो स्टेपको पुल भयो भने यहाँ माथितिर एउटा झुर्लिङ्गे छ उयो ट्याङ्की। अनि त्यहाँदेखि भनेको
हामी हिजो गएको पुल, हिजो गएको पुल त्यहाँ
हजुर यो हिजो हामी जुन पहिले गएको पुल भनेको चाहिँ माथि त्यो ट्याङ्की अलिअलि देखिन्छ होला सायद, त्यहाँदेखि पनि माथि हो त्यो झुर्लुङ्गे पुल चाहिँ त्यो हो हिजो जुन गएको। अनि त्यहाँदेखि भनेको त्यहाँ माथि अर्को एउटा गाडीको जस्तै पुल छ, यो भनेको ठट। यहाँदेखि तल भनेको रतुवा पुल त्यो हाइवेको भइहाल्यो। रतुवाको जम्मा अहिले कति त्यहाँदेखि माथि पनि एउटा छ कता चारको यो उता पेल्टीमारी बाटो आएको, उता चाहिँ पेल्टीमारी भन्छ, इलाम पेल्टीमारी हो। अनि भनेको अब के हो, यो खोला त्यही हो, रतुवा खोला हो। यहाँ पहिले मान्छेहरू वर्षेनी लगभग त्यही हो, पुल नहुँदाखेरि धेरै घटना भइरहेको थियो। अनि अहिले ठिकै छ, अहिले पुल पनि गाडीहरू अब पछाडि फेरि यो अहिले जुन यो डिलडिल छ यहाँ चाहिँ पछाडिको हाइवे हो। अब योजना चाहिँ त्यो छ, अहिले जुन हामी अगाडि पर बेलडाङ्गी ठाडो हिँड्छौँ त्यो बाटो चाहिँ यहाँ सर्ने हो, त्यो चाहिँ भित्रको बाटो हुन्छ, भित्री बाटो हुन्छ। यो चाहिँ मेन हाइवे इलाम पास्तर ताप्लेजुङ जोड्ने बाटो चाहिँ यो पछाडिमा फ्युचरमा। अनि तटबन्धन
मुनाहरूको घर पर
यता पर हो।
त्यहाँ पनि यस्तै पुल बनाएको रहेछ। यो चाहिँ अर्कै पुल हो, अर्कै पुल हो। अनि बिचमा चाहिँ झुलुङ्गे पुल बनाएको छ। अनि यो यस्तै खालको मुनाहरूको पनि बनाएको। कति वर्ष भयो यो बनाएको?
यो त भयो 6-7 वर्ष जति भयो।
6-7 वर्ष अगाडि।
अनि यहाँ माथिको चाहिँ 2 वर्ष, जुन हिजो अस्तिको दिन गएको हाम्रो पुल त्यो चाहिँ 2 वर्ष 3 वर्ष त्यस्तै मात्रै समथिङ हुँदैछ, भर्खर भर्खर मात्रै कम्प्लिट भएको भनौँ न। अनि त्यही हो, यो पारी सबै इलाम हो, यता झापा हो। बोर्डर भनेको यही खोलाले काटेको छ।
इलाम झापा।
यता झापा, यता इलाम, चुलाचुली पर्छ यता। अनि दमकको चाहिँ त्यही रहेछ, खोलाले सबै सिमाना जति खोलाले, उता पनि मावा खोलाले सिमाना, बोर्डर चाहिँ मावा खोलै हो मोरङसँग, अनि यता इलामसँग पनि यही खोला हो, रतुवा खोला। ए झापा होइन हो, यो इलामको यहाँदेखि उता चाहिँ त्यस्तै त्यस्तै। अब
उनीहरूको घर चाहिँ पर, यो पुल भन्दा नि पर। अनि यो एरियाको नाम चाहिँ के हो गुरु? हामी कुन ठाउँमा छौँ? कुन ठाउँमा?
यो अहिले के भन्छ, यो त बरगाछी भन्छ, यता बरगाछी भन्छ। यो पुल भइहाल्यो, यो फेरि पारी टुक्रे, इलामको टुक्रे हो।
टुक्रे
यो चाहिँ बरगाछी भन्छ।
दाई, यो ठाउँको नाम बरगाछी हो?
हजुर
बरगाछी हो यो ठाउँको नाम हो है? सरी सरी गुरु, तपाईँ पास भयो गुरु आज।
बरगाछी बरगाछी पारिपट्टि चाहिँ टुक्रे इलामको। यो पुलदेखि वारी चाहिँ बरगाछी भयो, पारी चाहिँ टुक्रे, त्यहाँदेखि माथि आइतबारे, आइतबारे हो।
यतो बारे नेक्स्ट स्टप। मुना घुम्न आएको मान्छेको हालत यस्तो छ। धन्यवाद। ल आजको लास्ट स्टप चाहिँ यो चियाबारी छ होइन। चियाबारीमा चाहिँ त्यो दामी ठाउँ रहेछ क्या, सही ठाउँ छ। दिउँसो चाहिँ यहाँ चाहिँ झरेछ, नभए त बुढी त गाडीमै हो। चियाबारीहरू अनि यतातिर दामी रहेछ। दमक त्यो उसको अपोजिटपट्टि थियो।
अहिले 4-5 बजेदेखि यो बन्द हुन्छ क्या त नि।
5 बजेपछि बन्द हुन्छ अरे गेट। गेट 5 बजेपछि बन्द हुन्छ अरे।
हजुर
गेट 5 बजेपछि बन्द हुन्छ अरे।
ए चौकीदार छैन, दिँदैन खोइ भने। 5 बजे बन्द भने चाहिँ 5:30 हो त अनि।
ए भोलि बिहानको 5 बजे रहेछ त्यसो भए।
हो
बिहानको 5 बजे। उसले 5 बजे भन्यो। अब दिदीले 5 बजे भनेको होइन, अहिले 5 कट्यो नि त, भनेपछि भोलि बिहानको 5 बजे बन्द हुने रहेछ।
बिहान 5 बजे रातभरि खुल्ला रहेछ होइन?
भोलि बिहान 5 बजे चाहिँ बन्द हुन्छ। वेल एनिवे यहाँ सानो मेरो चाहिँ आवाज सुक्या छ, अब गुरुले बोल्छ। दामी रहेछ उता। अहिले निक्लिने बेला पनि ल्याम्बोर्गिनीबाट खिच्छौँ हामी भिडियो होइन, ल्याम्बोर्गिनीबाट नै खिचिन्छ। तर यहाँ चाहिँ ड्रागन फ्रुट पनि रहेछ त अलिकति अगाडि।
काटेको रहेछ नि त अहिले,
ड्रागन फ्रुट पनि रहेछ नि गुरु, मुना ड्रागन फ्रुट पनि रहेछ।
पुरै रहेछ नि त। यो अन्त यस्तो हेर्न मिल्छ कि मिल्दैन भन्ने मात्रै हो।
अहिले बन्द गर्न लाग्नु भयो तपाईँहरू?
बन्द गर्ने बेला भएको
ए भिडियो खिच्दा नि मिल्दैन।
हेर्न मिल्दैन हो छिटिङ। यसो रोड मात्रै भित्र नछिर्न। ए हो र
ओके सो हामीलाई चाहिँ थाहा थिएन, हाम्रो गुरु फेल भयो,
होइन, अघि नै मिल्दैन कि जस्तो चाहिँ लाग्दै।
हो कि होइन भने यस्तो थियो नि त। अनि
गुरु फेल भयो। अनि यहाँनिर चाहिँ काम गर्ने प्राइभेट प्रपर्टी रहेछ, चिया बगान। अनि पछाडिपट्टि चाहिँ के भन्छ ड्रागन फ्रुट पनि कस्तो मजाको थियो रहेछ।
तर उता
कता
त्यहाँ पनि खिच्न मन लागेको थियो, तर हाम्रो पछाडि दाइ हुनुहुन्छ, उहाँले चाहिँ यहाँ छिर्न अब हामी अरू पब्लिक मान्छेहरू चाहिँ छिर्न मिल्दैन अरे। अनि यो चाहिँ प्राइभेट प्रपर्टी जस्तो रहेछ क्या, अनि त्यही भएर अर्को उतापट्टि चाहिँ खिच्न र उ गर्न मिल्छ अरे।
धेरै तल जाने नि त।
तर यता चाहिँ कडा रहेछ। तपाईँको ड्रागन फ्रुट पनि कस्तो मजाले ड्रागन फ्रुट पनि दामी रहेछ नि त होइन। तपाईँहरूले चाहिँ त्यो ड्रागन फ्रुटहरूलाई हेर्नुहुने तपाईँहरूले चाहिँ? ए
तर हेरेर आउनुहुन्छ, म यहाँ बस्छु माथि।
हिँड न तिमी,
ए यो सामानहरू
अहिले के हुँदैन, परसम्म जाने होइन नि त।
यहाँ केही हुँदैन। ओके त्यहाँ उतापट्टि चाहिँ कामदार दाई हुनुहुन्थ्यो, भित्र छिर्न दिनु भएन होइन। त्यो चाहिँ प्राइभेट प्रपर्टी ज्ञानेन्द्र शाह हाम्रो पूर्व राजा ज्ञानेन्द्र शाहको प्रपर्टी हो, प्राइभेट प्रपर्टी। अनि त्यही भएर तपाईँहरू चाहिँ यहाँ छिर्न सक्नुहुन्न भनेर भन्नुभयो। अनि यहाँ छिर्न त मिल्दैन होला, तैपनि अलिकति तपाईँलाई देखाउन मात्र लागेको। ल यसको बारेमा तपाईँ ब्रिफ गर्नु, मेरो त स्वर सुकिहाल्यो।
खै के भन्नु होला र, ज्ञानेको चिया बगान भन्ने थाहा छ, ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र शाहको। अब यतापट्टि एलाउड छैन रहेछ, यहाँभित्र चाहिँ छिर्न पाइयो। त्यही पनि अहिले के भन्नु, अहिले अब खासमा चाहिँ नपाउने हो, तैपनि अब कम्पाउन्ड छैन, यता सोक हुनेलाई यहाँसम्म चाहिँ दिँदो रहेछ।
थाहा छैन, यहाँ नि भित्र पाउँदैन।
त्यो पनि त्यस्तो अत्याधिक मान्छे धेरै आयो भने फेरि दिँदैन।
भित्र छिर्ने होइन क्या, यहीँसम्म मात्रै।
अनि अर्को भनेको अहिले चिया टिपेको रहेछ भर्खरै, त्यति धेरै अब राम्रै चाहिँ छैन, त्यो पनि हरियो चाहिँ छ। यहाँ भित्र पाइयो, यहाँ बिचमा चाहिँ
हामी इलाम जान्छौँ, अहिले नछिरौँ गुरु, फेरि फोकटमा कर होला
यहाँसम्म त पाउँछ, यहाँ त हामी छिरिबसेको सब त।
हो।
यहाँ चाहिँ पाउँछ।
बिचमा जानु नि
यहाँ अहिले चाहिँ कसले भन्यो नि त पालेले, अब केही भयो भने अघि बोलेको सायद छ होला रे, त्यहाँ चाहिँ पाउँछ भनेको छ नि त। यो चाहिँ यस्तो हो, यो भर्खरै मुना टिपेर फेरि पलाएको रहेछ, यसको टुप्पी भचाएको हुँदो रहेछ यसरी। अनि फिजिने हो कि क्या हो टुप्पी भचाएपछि? यसको सबै टुप्पी टिप्ने रहेछ नि त। 3 पात 4 पात कति टिप्नुपर्छ अहिले?
तिन पात होला नि
3 पात चाहिँ हो। ए त्यहाँदेखि उताको चाहिँ के हुन्छ, तितो हुने,
खै।
चियै नष्ट हुन्छ होला नि।
कहीँ झरेन, यहाँ मात्र झऱ्यो त मुना। अनि
शीतल छ नि त यहाँ त, यहाँ शीतल छ नि त।
शीतल छ, फेरि हरियो छ,
घुम्न आएको रे
उरात लाग्दो त्यो सहर बजारले वाक्कै लाग्यो।
गुरु। यहाँ मुनाले भिडियो बनाउँदैछ,
ए हुन्छ,
अरू
एउटा टिकटक बनाइदिइहालौँ त गुरु। ल आजलाई बाई बाई भन गुरु, पछाडि आऊ। बाई बाई।
आजलाई उता चाहिँ गर्दैछ नि, उता गर्नु,
म यस्तो बाई बाई गर्नु,
ए यता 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 पछाडि आऊ गुरु।
यता यता
म बाई बाई गर्नु।
ल
ऊ तिनैजनाले
thank you so much Guru, thank you.
ल ल,
यता माथि हेर मुना। Thank you so much for watching the video, bye bye.
bye bye.
Bye Bye, टाटा।
स्वर सुकेर नमजा भयो योपालि, होइन भने त खतरा मैले त रमाइलो गरिदिन्थेँ, अलिक धेरै रमाइलो भएछ कि हिजो अस्तितिर।
ल
Bye bye.
ल, फेरि हाम्रो अघि भिडियो इन्ड गरिएको थियो, अहिले फेरि यता आएपछि राम्रो देखेपछि चाहिँ फेरि एकपटक सुरुवात गरियो। अब अहिले चाहिँ हामी भनेको ट्याक्कै दमकदेखि हाइवे माथि मात्रै डुलिन्थ्यो, आज चाहिँ मुनिपट्टि आइएको छ। फाइनल्ली यता दाईको चाहिँ भोइस के भन्छ सुकेर घाँटीको प्रब्लम भएर अहिले चाहिँ म गुरुले बोल्नुपर्ने अवस्था। दाईको गुरु, म आफै त गुरु, अब गुरु गुरु भन्नुभएको छ, गुरुवालाई फिल भइसक्यो अहिले आएर चाहिँ। जस खुसी लाग्छ। अब आज चाहिँ फाइनल्ली दमकलाई पिट मारिँदैछ दाईहरू। भोलि चाहिँ हामी श्री अन्तुको टुर परेको छ, श्री अन्तु उता कुटी डाँडा पाथिभरा हुँदै हुँदै फेरि ब्याक दमक आउने हो। अनि त्यसपछि हाम्रो कहाँनिर हो उता सल्यान, ए होइन सिरा सप्तरी, त्यस्तै कुन ठाउँ हो ठ्याक्कै मलाई आएन एक्ज्याक्ट नाम, जे भयो भने पश्चिमतिर,
सिरा ए
सिमरा सिमरा
ए सिमरातिरको छ। गर्दै गर्दै अब त्यताको त्यस्तै छ। त्यही त आज त्यही भएर यो दमकलाई चाहिँ हामी एक लास्ट फन्को मारेर बिट हान्दैछौँ। अघि शिविरको एन्डिङ हान्यो, त्यसपछि यो चाहिँ अहिले हामी यताको त्यो चोकहरू फेरि त्यति याद भएन, खासै हिँडिँदैन।
कता हो यो?
अनि के भन्छ
त्यति दाइलाई सोध त
दाइ, यो कुन ठाउँ हो ठ्याक्कै, यो के चोक सोक के भन्छ यो ठाउँलाई?
हजुर,
दमक त दमकै हो, नौ चाहिँ हो।
दमक 9।
यहाँदेखि उता
ठाउँको नाम।
यो ठाउँको नाम चाहिँ अब यहाँ बुद्ध के अरे नयाँ लाइन पनि छ, मधेसी लाइन पनि भन्छ, झरना टोल पनि भन्छ, यहाँ धेरै छ।
ए त्यो चन्द्रमा चोक त कहाँबाट पनि निस्किन्छ?
चन्द्रमा चोक योबाट जानु सिधै तल झर्नु, तल झर्नु, यो सिधै जानु कि पर पिचबाट उँधो लाग्नु।
ए अँ हुन्छ, हस्। ए ल, ए हुन्छ, हस् हस्, thank you. चन्द्रमा चोक, अब हामी चन्द्रमा चोक जाँदैछौँ। तपाईँहरूलाई हजुर
झरनाले चोक अरे यो ठाउँको चाहिँ विभिन्न नाम रहेछ।
चन्द्रमा चोक जाँदैछौँ।
हामी आज जमिनमै चन्द्रमा देखाउँदैछौँ
उहाँ भाइलाई हेर्दिन न यो।
हजुरहरूलाई। आज हामी भुइँमै जमिनमै चन्द्रमा देखाउँदैछौँ, चन्द्रमा चोक। हामीले चाहिँ जस्ट यहाँ दमकमा चाहिँ चन्द्रमा चोक पनि देख्न पाइन्छ है साथीभाइहरू। डेन्जरै हो बाटो चाहिँ यही त होला नि भन्ने चाहिँ हो। हिँडिबसेको बाटो हो, प्लटिङले कता कता कटाउँछ क्या, घरि न घरि यो निर्माण भइबसेको ठाउँ जमिनहरूको चाहिँ टुङ्गो नहुने। कल त
गर्नु नि।
बिरामीलाई कति चाहिँ लुट्नु होला र होइन, उनीहरूलाई आपत परेको होला भन्ने चाहिँ लाग्थ्यो।
फेरि सुरुबाट
त्यही हो, पहिले साथीभाइहरू मध्येमा कन्ट्याक्ट चाहिँ मेरो के भन्छ सिटीमा ज्यादा हुन्थ्यो। किन हुन्थ्यो भन्दाखेरि अब साथीभाइ कतिपयले चाहिँ के भन्छ पाएको बेला दह्रो डाँड्ने, अर्कोचोटि अब फेरि पाइँदैन कि भन्ने टाइपको हिसाब चाहिँ यो एउटा हाम्रो मैले अघि भन्न खोजिरहेको चाहिँ बिचमा आइहाल्यो।
हलको
यो चाहिँ यहाँको के सभा हल होला हौ, त्यस्तै मिटिङहरू बस्ने के यो के छ हौ यसको ठ्याक्कै चाहिँ?
मलाई सोध्नु न,
अङ्कल यो के यो सभा हल है, के याद छ तपाईँलाई यसको बारे केही अलिकति?
ए सभा हल
यो के पो एक्स्ट्रा छ भन्थ्यो क्या यसमा?
ए यो केही छैन, यो उद्घाटन भएर कामै सकेको छैन यो के।
ए भित्र सकेको छैन डेकोरेसन, त्यतिकै रोकिरहेछ है। त्यो जस एकैचोटिमा धेरैवटा ल्याङ्ग्वेजमा एकैचोटि गर्न मिल्ने या धेरैजना अट्ने त्यो केही छ क्या, तर नेपालकै इतिहास बोक्ने सभा हल चाहिँ हो यो। त्यो पनि एउटा नामाकरणले फेरि रोकेको छ। त्यहाँ के भन्छ के एउटा मदन भण्डारी सभा हल या केही राख्न खोजिरहेको हो सरकारले। फेरि यता अब हाम्रो यो
म सजिलो बनाइदिन्छु, आरुमिक सभा हल भनेर भने भइहाल्यो नि।
त्यति भन्दा
महिनावारी मलाई पैसा पठाइदिनु, मेरो नाम युज गरेको भएर भइहाल्यो नि।
ए तपाईँलाई बोलिहाल्नुपर्छ,
त्यति गर्दा सकिहाल्ने होइन, त्यसो गर्दा विवादै हुन्थेन, दुई के हुन्थेन।
के भयो अरे?
बोलिहाल्नुपर्छ भनेको
बोल्नु पर्छ त, मेरो बोल्ने काम हो।
बोल्दा पैसा आउँछ भन्ने बेला भयो नि होइन। चन्द्रमा चोक हेरेर आउँ न त। अब चन्द्रमा यहाँको भनेको हेलो, यता तल चन्द्रमा चोक। ए के गर्ने, बनाउँछौ? बनाउन त खाना। म ल बनाउन।
भेजै भन,
त्यही छ त, त्यही अगाडिपट्टि यो रबी स्ट्यान्ड गेट अगाडि।
हाम्रो लागि खाना बनाउनु आउनु त।
अनि बनायो होइन, भेजै बनाउनु भएको भाइ। हाम्रो लागि नि खाना बनाउनु आँटेको भने नि उयो
होइन
एकछिन पहिला
प्योर भेजै भनेर भन न।
ए खै यहाँ दिदीहरूले त प्योर भेज भन्दै हुनुहुन्छ होइन, अलिकति अचार चाहिँ बनाउँ न उता।
सुरुमा हो कि होइन बुझौँ न, हाम्रो लागि नै हो, हाम्रो लागि हो भएको कि हामीले जबरजस्ती हाम्रो लागि नै भने।
हजुर हजुर यहाँ होइन होइन बनाउने टाइम भयो अनि सबैको बनाउँछु ल भनेर भनिरहेछ।
भएन त्यो किराँत
भेजिटेरियन,
भेजिटेरियनै भन्दै हुनुहुन्छ, के गर्ने?
गाडी रोक्यो, गाडी रोक्यो।
मासु नपकाइ उसिन मात्रै होला के गर्नु,
होइन मासु मासु होइन,
मासु होइन चाहिँ भन्दै हुनुहुन्छ। ल होइन उयो बसको खानु न।
घाम क्या दामी देखिरहेको छ कि, तर क्यामेराले राम्रो देखाउँदै देखाएन। ठिकै छ, हामी अब चन्द्रमा चोक जान लागेको, सूर्य छोडेर।
सूर्य चन्द्रमा चोकको बोर्ड पनि देखिरहेछ।
ल भन गुरु।
दमक पशुहाट जाने भनेको यतापट्टि हो, पशुहाट जाने बाटो। अनि भनेको पश्चिम बुद्ध चोक जाने भनेको यता पर यहाँ एउटा बुद्धको मूर्ति छ। अघि हामी त्यो सिधै बगानदेखि सिधा झर्दा त्यो बुद्ध चोक निस्किन्थ्यो। अनि त्यहाँदेखि भनेको अरू त किन छ हौ, सेतुमारी रोड भनेको यो तल सेतुमारी जान्छ, सेतुमारी भन्ने ठाउँ। मैले सेतुमारी एक्ज्याक्ट पुगेको चाहिँ छैन। अनि त्यही हो, त्यति नै हो यहाँको। त्यो चाहिँ चन्द्रमा चोक हो, यसलाई चाहिँ चन्द्रमा चोक भन्छ।
के भएर नि यति नै चन्द्रमा चोक भरे।
खै यसलाई के हो किन भनेको भन्ने कुरा चाहिँ मलाई पनि थाहा भएन। तर चन्द्र
कति चन्द्रमा चोक भन्दाखेरि यस्तै चन्द्रमाको नक्सा के होला
त्यस्तो केही होला भन्ने हो, ढुकुर पानी भन्दा ढुकुरको भएको जस्तो होइन, तर छैन त्यस्तो चाहिँ। अब यता पर त खासै केही छन चाहिँ छैन। ऊ त्यहाँनिर एउटा सानो रिसोर्ट जस्तो बनाउँदै थियो, हेरौँ न यो कलबटमा गएर। ऊ यहाँ कलबट छ, त्यहाँ सेल्फी के अरे टिकटक रोडको जस्तो कलरहरू लगाएको थियो, त्यो के अरे रुखको फेद हुनु ढुङ्गा हान्नु केही थियो जस्तो लाग्यो। कस्तो बन्दै रहेछ संरचना, एकचोटि हेरेर आउनु।
होइन।
तर बवाल जस्तो देखिन्छ त खोलाहरू हेर्दा त होइन, पानी त।
ल गुरुले के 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 ठाउँमा ल्यायो?
यो के पो भन्यो, यो पशुहाट जाने बाटो मात्रै लेखेको रहेछ यहाँ। त्यो लम्बाइले यहाँ रूपाटोल रूपाटोल भन्दो रहेछ यसलाई, रूपाटोल आइपुग्यो। यहाँ चाहिँ पार्कहरू रहेछ, बस्ने पार्क, खोला यस्तो त के हो, सेती नदी हो कि क्या? फल्स त साह्रै राम्रो छ त। अनि यो हेर्नु त थाङ्गा आमामामा लु कडक रहेछ त यो त, सेती सिंहदेवी नदी रहेछ नि त अनि। तर यता चाहिँ कालो, यता चाहिँ सेतो।
हुन्छ
कडक रहेछ यहाँनिर, भ्यू चाहिँ दामी लाग्यो तर।
जाउँ गुरु, अब अँध्यारो हुनलाई।
ए ल, अब आज हाम्रो लास्ट डे चाहिँ के भन्छ दाइ, यानि कि हाम्रो गेस्ट दाइको चाहिँ राइड हुँदैछ। अब हेर्नु होला,
यहीँ मुना झर्नु पऱ्यो त्यसो।
यहाँभन्दा पनि माथि चाहिँ ठिक हुन्छ, यहाँ खल्डाखुल्डी हुन्छ यस्तोमा।
अब वापस हो।
हजुर यताबाट जाउँ न त, त्यस्तो बाटोमा केही हुँदैन
ए ल, मुना झरेरै दौडिन्छ यो।
होइन, केही फरक पर्दैन। मसँगै बस्यो भने बाइकमा पनि मसँगै बस्यो भने त्यति सजिलो लडाउँदैन, साह्रो याद हुन्छ। केही भयो कि या सँगै हुँदा त्यति प्रब्लम हुँदैन
के कुदाउन आँटेको?
होइन। अब उता राम्रो बाटोमा ल्याम्बोर्गिनी फेरि त्यस्तो अप्ठ्यारो हुँदैन। यहाँ पर खोला छ।
ओके, सो यो पछि चाहिँ मैले अस्ति नै हालिसकेँ एउटा भिडियो अबाउट त्यो सिटी कसरी कुदाउने, कति पैसा पर्छ भनेर भाइसँग इन्टरभ्यू लिएको भिडियो खिचेको थिएँ। त्यसपछि
पातै छोडेर हिँड्छ।
ना भिडियो गरिरहेको छु हो। अनि के भन्छ त्यही यो पछि पनि दुई तिनवटा भिडियोजहरू बनाएको थिएँ। भिडियो लामो भएको भएर चाहिँ यसलाई यति नै राखेँ, तर अरू अरू भिडियो चाहिँ मैले अलरेडी हाली पनि सकेँ। एउटा त्यो सिटीको बारेमा ल्याम्बोर्गिनी कसरी कुदाउने, कति पैसा कमाउँछ यता त्यता भन्ने चाहिँ भिडियो सुट गरेको थिएँ यही दिन होइन, यो पछि त्यही हो। अनि आजको भिडियो चाहिँ एन्ड नै भएको थिएन नि त, त्यही भएर मैले एन्डिङ गर्न खोजेको। नमस्ते, thank you so much for watching the video. I love you all, see ya.